ओके, सो के गर्ने, कतिजना आउनुभएको छ अहिले? भाइ छैन। ओके, सुरु गर्दै गरौँ है। ओके, सो हिजो हामीले क्लासमा के के पढ्यौँ? हिजो क्लासमा हामीले जेनरली हजुरको यो माइक्रो र म्याक्रो न्युट्रिएन्टहरूको डिफ्रेन्ट फर्महरू होइन, र तिनका सिम्टम्सहरू, डिफिसियन्सी सिम्टम्स, टक्सिसिटीहरू होइन, कुन बालीमा कुन कुन सिम्टमहरू देखा पर्दछ होइन। सो यसको बारेमा चाहिँ हामी त्यही पढिरहेको थियौँ भने हामीले लगभग के छ यो माइक्रो चाहिँ सकाइसकेका थियौँ भने हामीले माइक्रो चाहिँ सुरुवात गर्न खोजिरहेको थियौँ हिजो। So basically we know very well, हामीलाई के थाहा छ भने micronutrient deficiency, as you know, micronutrient deficiency किन छ नेपाली यो नेप्लिज सोइलमा होइन, त्यसको बारेमा पनि हामीले हिजो छलफल गरेको थियौँ। It's because of soil erosions होइन, एक्सेस युज अफ इनअर्ग्यानिक फर्टिलाइजर्सका कुराहरू गरेका थियौँ, ल्याक अफ नलेज होइन, एबिलिटीको कुरा गरेका थियौँ, एसेसिबिलिटीका कुराहरू गरेका थियौँ। यसै गरी हामी इमोबिलाइजेसनका कुराहरू गरेका थियौँ होइन, एन्ड हाम्रो प्र्याक्टिसहरू गर्छौँ जुन हामी यो के भन्छ नि टेक्नोलोजी भनौँ या जुन हामीले के भन्छ नि टोटल डिपेन्डेन्ट के छ भने माइक्रोसँग डिपेन्डेन्ट छ र हाम्रो एबिलिटी पनि नभएको कारणले गर्दाखेरि हामी मोस्टली के छ भने डिपेन्डेन्सी चाहिँ युरिया डिपी पोटासमा चाहिँ high, even though urea DP potash high use गर्दाखेरि के हुन्छ भने त्यसको लागि चाहिँ इन्टरफेयर गरिरहेको हुन्छ, के भन्छ एबिलिटी, यो माइक्रोन्युट्रिएन्टको एबिलिटीमा चाहिँ नि यो यसले चाहिँ इम्प्याक्ट पारिरहेको हुन्छ। सो we are यो कुराहरू हामीले हिजै छलफल गरिसकेका छौँ है। So let's move on. If you have any doubt, any question, suggestions होइन, हजुरहरूले चाहिँ राख्नु च्याटमा। ओके, सो आइरनको कुरा है, हेर्नुहोस् त आइरन, एज you iron के भइरहेछ यो? आइरनको कुरा है। सो हेर त, जेनरल हामी सबैलाई थाहा छ why iron is very important to us होइन। आइरन is help in के छ नाइट्रोजन फिक्सेसनमा आइरनको ठुलो भूमिका हुन्छ होइन। र आइरन जेनरली फेरिक र फेरस भनेर हुन्छ है। हेर त, दुईवटा फर्म एभाइलेबल छ, फेरिक र फेरस भनेर। अब यो फेरिक भनेपछि के हुन्छ भने इन्सल्युबलमा जान्छ भने फेरस भनेको सल्युबिलिटीमा जान्छ है। फेरस फर्म भनेपछि सल्युबिलिटीमा जान्छ। As you know, lower the pH, हेर त लो पिएच मैले के भनेको थिएँ भने अस्ति पनि यो सेकेन्ड थर्ड डे क्लासमा चाहिँ भनेको थिएँ, लो पिएच भएको खण्डमा के हुन्छ भने यो सोइल के भन्छ यो आइरनको एबिलिटीलाई के गराउँछ, टक्सिसिटीमा चेन्ज गराउने गर्दछ। ड्यु टु the because के छ भने यो जुन ferric converted into ferrous and ferrous is very highly solubles है। हाइली सल्युबलको कारणले गर्दाखेरि यसले चाहिँ बोट बिरुवाले बढी मात्रामा लिने गर्छ। That's why के भन्छ टक्सिसिटी गराउने काम गर्दछ, बुझ्यौ? सो यसका फर्म कति छन्, 50 to 250 ppm concentration होइन, नर्मली अन प्लान्टका कुरा गरेको छ है। चेलेटेड आइरन, हिजो पनि मैले चेलेटेड आइरनका कुरा गरेको थिएँ। चेलेटेड आइरन भनेको स्लो रिलिज है, यसलाई चाहिँ स्लो रिलिजको रूपमा चाहिँ के भन्छ नि यो आइरनको एबिलिटीलाई चाहिँ स्लोली दिनेलाई नै चेलेटेड भनिन्छ। सो बेसिकली हेर त यहाँ ल्याटोसोल्स, ल्याट्राइट यिनीहरूमा चाहिँ आइरन प्रेजेन्स बढी हुन्छ है। ल्याटोसोल भनेको चाहिँ हाइली विथर्ड सोइलहरूलाई भनिन्छ है। हाइली विथर्ड सोइलहरूलाई ल्याटोसोल भन्छ, जसमा चाहिँ अल्मुनियम र आइरनको प्रेजेन्स बढी हुन्छ। It's means aluminium oxides र आइरन अक्साइड्सहरू चाहिँ बढी देखा पर्ने गर्दछ है। सो अब हेर त, यो आइरन अल्सो हेल्प्स इन के छ सोइल एग्रिगेट्स र सोइल पोरोसिटीमा। यसले चाहिँ एउटा के छ भने सोइलको स्ट्रक्चरमा यसले हेल्प गर्छ भने यसले पोरोसिटीलाई पनि इन्क्रिज गराउने काम गर्दछ आइरनले। Under the poor drainage system, हेर त जहाँ चाहिँ पानीको निकास कम भएको या पानी के भन्छ नि यो पानीको I mean drainage, well drainage नभएको खण्डमा चाहिँ के भन्छ भने it is converted into, हेर त iron becomes reduced and converted to yellow and bluish कलरमा चाहिँ के हुन्छ भने कन्भर्ट हुन जान्छ है। As you know hematite ल्यामेटाइट, म्याग्नेटाइट यिनीहरू चाहिँ डिफ्रेन्ट कलर कम्बिनेसनहरू हुन् होइन, आइरनकै सोर्सहरू हुन्। But based on drainage, poor ड्रेनेजका कुराहरूले गर्दाखेरि के हुन्छ भने it's iron reduced and make यसको कलर चाहिँ येलो र ब्लुइस कलरमा चाहिँ कन्भर्ट हुने गर्दछ। अब हेर त, function of iron. Generally iron केमा हेल्प गर्दछ भने नाइट्रोजन फिक्सेसनमा यसको चाहिँ ठुलो भूमिका हुन्छ है। यसले चाहिँ फोटोसिन्थेसिसमा पनि काम गर्दछ भने वेराज द रेस्पिरेसनमा पनि यसको चाहिँ एज अ इन्जाइमको रूपमा चाहिँ, एज अ के भन्छ नि यो एक्टिभेटरको रूपमा चाहिँ यसले चाहिँ आइरनले चाहिँ काम गर्ने गर्दछ है। सो बेसिकली हेर त, नाइट्रोजन फिक्सेसनमा हाम्रो नाइट्रोजनेज इन्जाइमहरू हुन्छन् होइन, you know very well nitrogenase enzymes, जसले चाहिँ नाइट्रोजन फिक्सेसनमा काम गर्दछ भने नाइट्रोजन इन्जाइमहरूलाई चाहिँ है, यिनीहरूलाई चाहिँ अक्सिजन चाहिन्छ, बट एकदम कम मात्रामा अक्सिजन चाहिन्छ। हायर the यो मात्रा, अक्सिजनको मात्रा बढी भएको खण्डमा के भन्छ भने नाइट्रोजन इन्जाइम्स गभर्निङ जुन माइक्रो अर्ग्यानिजमहरू हुन्छन् तिनीहरूले चाहिँ ह्याम्पर गर्ने काम गर्दछ। सो बेसिकली लोवर अक्सिजन चाहिन्छ in, I mean not higher, not extreme lower, but in between भन्न बुझ्यो हुन्छ। सो त्यो क्यारी गराउने काम के गर्छ भने लेग हेमोग्लोबिनले गराउने काम गर्दछ। It's a types of proteins which carry the oxygens है। लेग हेमोग्लोबिन भनेको it's type of proteins which carry the oxygens for the formation of nodules inside the के भन्छ रुट्स। सो यी सबै भनेको के आइरनको फङ्सनहरू हुन् है। सो बेसिकली आइरन्सले के गराउँछ भने फोटोसिन्थेसिसमा, रेस्पिरेसन्समा, even though it's also helps in के छ भने यो फेरोडक्सिनहरू हेर त, फेरोडक्सिनको एउटा स्टेबल कम्पोनेन्टको रूपमा पनि युज गरिन्छ, which is helps in के छ भने स्टेबलाइजिङ the iron sulphate प्रोटिनहरूलाई चाहिँ स्टेबलाइज गर्नको लागि युज गरिन्छ। मैले अघि पनि भने नाइट्रोजनेजहरूमा होइन, नाइट्रेट रिडक्टेज इन्जाइमहरूमा, you know very well nitrate reductase भनेर बुझ्नुहुन्छ हजुरहरूले। मैले फास्ट पनि भन्नु है। Nitrate reductase, as you know, हेर त, जेनरली बोट बिरुवाहरूले लिने फर्म के हो? सोइलबाट कुन फर्ममा लिन्छ? नाइट्रेट फर्ममा लिन्छ। You know very well एउटा एमोनियम फर्ममा लिन्छ। र अर्को कस्तो छ भने जस्तो सोइलबाट लिने भनेको नाइट्रेट फर्म हो। What happens जब यसले चाहिँ बोट बिरुवामा जान्छ भने nitrate form is converted into के छ nitrite, and then it is converted into ammoniums, and finally it is converted into के छ amino acids, and then it is converted into proteins है, which the proteins, enzymes, so many more things there. So यो प्रोसेसलाई के भन्छ नाइट्रेट रिडक्टेज हुन्छ, which take place inside the के छ प्लान्टमा चाहिँ हुने गर्दछ। एन्ड फाइनली के भन्छ भने amino acids and then protein सिन्थेसिसहरू चाहिँ हुने गर्दछ। सो यो प्रोसेसमा पनि के छ भने आइरनको ठुलो भूमिका देखिन्छ है। हेर त, जेनरली बोट बिरुवा लिने भनेको सोइलबाट लिने भनेको कुन कुन फर्म हो? नाइट्रेट फर्म र एमोनियम फर्म, मैले अघि पनि भने। तर नाइट्रेट फर्म फाइनली के छ भने बोट बिरुवा लिइसकेपछि त्यसलाई चाहिँ अब नाइट्रेटलाई कन्भर्ट हुनु पऱ्यो नि त। So nitrate is converted by the nitrate reductase enzymes, which nitrate reductase इन्जाइम्सलाई govern गर्ने काम के गर्छ भने आइरनले गर्दछ है। सो यो चाहिँ एउटा के छ भने प्रोटिन पनि, heme protein containing, I means iron containing proteins which carry the oxygens होइन, oxygen for the formation of nodule inside the legumes, root of the legumes भनेर बुझ्न सक्नुहुन्छ। यसै गरी फोटोसिन्थेसिसमा पनि यसले हेल्प गर्दछ, रेस्पिरेसनमा पनि यसले चाहिँ हेल्प गर्दछ र अर्को भनेको इनर्जी ट्रान्सफरमा पनि यसले चाहिँ हेल्प गर्दछ है। बुझ्यो? कसैले केही प्रश्न छ भने सोध है, नबुझेको केही छ भने पनि सोध्नु है। ल, deficiency of iron, as you know. अब हेर त, मैले हजुरलाई पहिले पनि भनिसकेका थिएँ आइरनको के छ भने एबिलिटी होइन। अब जेनरली यो आइरन लो पिएच मानमा है, एक्सट्रिमली लो पिएच मानमा चाहिँ यो टक्सिसिटी हुन्छ, because के भन्छ भने आइरन is reduced होइन, it's means फेरसमा कन्भर्ट हुन्छ र फेरस is highly सल्युबल्स है, हाइली सल्युबल। सो अल्टिमेटली यसले के गराउँछ भने अब यो प्लान्टको रुट्सहरू ड्यामेज गराउने अनि it's so symptoms somehow फस्फरसको सिम्टमहरू चाहिँ समहाउ देखाउन सुरु गर्दछ। सो हेर त, deficiency system of iron mostly frequency in crop grow in calcareous or alkaline soils. As you know, its ability is in between के छ भने स्लाइटली एसिडिक सोइलमा चाहिँ यसको चाहिँ एबिलिटी बढी हुन्छ है। स्लाइटली एसिडिक सोइलमा एबिलिटी बढी हुन्छ, which is taken by the plant होइन। त्यो पिएच मानमा चाहिँ बोट बिरुवा लिने गर्दछ भने अल्कलाइन सोइलमा चाहिँ यसको एबिलिटीहरू चाहिँ डिक्रिज हुने जान्छ है। यसै गरी आइरन is immobile element होइन, immobile, doesn't move out to the old leaves under the deficiency. As you know, chlorosis of young leaves is the early symptoms है। इमोबाइल भन्ने बित्तिकै के बुझ्नुभयो? यसको सिम्टम्स चाहिँ यङ लिभ्समा देखियो and finally it's all बोट बिरुवामा चाहिँ सिम्टम देखा पर्दछ। अब यो एउटा के इन्ट्रिगल पार्ट हो क्लोरोफिल सिन्थेसिसको, इन्ट्रिगल पार्ट हो chlorophyll synthesis in the way के छ भने यसले चाहिँ फाइनली रेस्पिरेसन र फोटोसिन्थेसिसमा पनि हेल्प गर्दछ है। So what happens, deficiency of iron leads to के त इन्टरभेनल क्लोरोसिस होइन। यसले चाहिँ क्लोरोफिल फर्मेसनमा चाहिँ यसले घट्ने भयो र इन्टरभेनल क्लोरोसिसहरू चाहिँ देखिने भयो है। कम्पेरेटिभ टु म्याङ्गनिजको तुलना गर्दाखेरि आइरनको इन्टरभेनल क्लोरोसिस चाहिँ एकदम क्लियर हुन्छ है, सार्प देखिन्छ हजुरले चाहिँ you can able to notice the interveinal chlorosis. यसै गरी entirely become whitish yellow and progress toward the necrosis. हेर त बिस्तारै के हुन्छ भने इन्टरभेनल क्लोरोसिस हुँदै के हुन्छ भने व्हाइटिस येलो कलर हुँदै नेक्रोसिसमा चाहिँ जाने गर्दछ। अब स्टकहरू डाँठहरू है सर्ट्स र सिलिन्डर हुन जान्छन्। यसरी सिट्रस, सोयाबिन, कर्न, भेजिटेबल्स यिनीहरूमा चाहिँ बेसिकली हजुरले देख्न सक्नुहुन्छ आइरन डेफिसियन्सीको सिम्टमहरू है। You can able to see, अरू पनि बालीमा देख्न सकिन्छ, बट कुनै कुनै बालीहरूमा चाहिँ एकदम के भन्छ सार्पली र एकदम मजाले क्लियर रूपमा चाहिँ हामीले हेर्न चाहिँ सक्छौँ। सो केही छ हेर त, यसमा बेसिकली बुझ्नुपर्ने के छ भने इन्टरभेनल क्लोरोसिस हुन्छ, इमोबाइल छ, you know very well. अर्को भनेको के छ, यसले चाहिँ अब एज you know फोटोसिन्थेसिसमा हेल्प गर्दछ होइन। सो बेसिकली फोटोसिन्थेसिसमा हेल्प गर्ने भयो र यो रिडक्सन भएपछि के छ क्लोरोफिल प्रोडक्सन्स अझ इन्टरभेनल क्लोरोसिस। यसै गरी तिम्रो के छ भने यो अलिक बढी भएको खण्डमा के भन्छ भने व्हाइट कलरमा कन्भर्ट हुन्छ र फाइनली नेक्रोसिस हुन जान्छ। स्टक्सहरू सिलिन्डर र सर्ट हुन जान्छन्। जेनरली एभाइलेबल के हुन्छ भने अल्कलाइन सोइलहरूमा चाहिँ यसको एबिलिटी चाहिँ रिड्युस्ड हुन जान्छ है, because it's itself present in the slightly acidic conditions है। ओके, अब म्याङ्गनिज हेर त, यो म्याङ्गनिज जेनरली यो पनि मैले भनेको थिएँ, म्याङ्गनिजको कुरा गरेको थिएँ। हेर त, म्याङ्गनिज पनि मैले के भनेको थिएँ लो पिएचमा होइन, म्याङ्गनिजको 5.6 लो पिएचमा चाहिँ के भनेको थियो भने it's a यो टक्सिसिटी गराउने काम गर्दछ टु the plant होइन। सो बेसिकली यसको चाहिँ कन्सन्ट्रेसन के छ भने 20 to 50 ppm in plant छ है। Generally absorb by the manganese ion Mn+2 होइन। वेयरएज हेर त यसमा चाहिँ basically soil pH, redox potential, moisture and texture के गर्छ भने म्याङ्गनिजकै एबिलिटीलाई चाहिँ इन्फ्लुएन्स पार्दछ। Sir, soil pH, redox potential, redox potential भनेको के हो भनेर सोध्नुहुन्छ होइन। सो अक्सिजन हुने या नहुने है, अक्सिजन रिच अर अक्सिजन पुवरलाई चाहिँ के डिटरमाइन गर्छ भने रिडक्स पोटेन्सियलले डिटरमाइन गर्दछ है। बुझ्यो? हेर त, जेनरली सोइलको पिएच है, सोइलको पिएच मान, रिडक्स पोटेन्सियल, मोइस्चर यिनीहरूकोबाट के हुन्छ भने म्याङ्गनिजको चाहिँ एबिलिटी देखिन्छ। जस्तो मोडरेट वाटरमा हेर त म्याङ्गनिज सल्युबल हुन्छ, ड्राईमा चाहिँ म्याङ्गनिज लो सल्युबल हुन्छ, वाटर लग कन्डिसन म्याङ्गनिज चाहिँ हाई हुन्छ, वाटर लग कन्डिसनमा म्याङ्गनिजको के हुन्छ हाई हुन्छ। यसै गरी सोइलको टेक्स्चरमा हेर्दा स्यान्डी सोइलमा लो म्याङ्गनिज हुन्छ होइन, क्लेमा चाहिँ गुड म्याङ्गनिज हुन्छ, लोममा के हुन्छ मोडरेट म्याङ्गनिज हुन्छ है। यसै गरी इन ड्राई सोइलमा, because in dry सोइलमा high oxygen हुन्छ, हाई अक्सिजन मिन्स के भयो, high oxygen means high manganese भयो हाई रिडक्स पोटेन्सियल भनेर बुझ्न सक्नुहुन्छ।
है। यसै गरी वाटर लग कन्डिसनमा के हुन्छ भने हेर्नुहोस् त, water log condition low oxygen, low oxygen means low redox potential, low redox potential means no manganese. So basically soil pH, redox potential र मोइस्चरले के गराउँछ भने म्याङ्गनिजको एबिलिटीले चाहिँ इन्टरफेयर गरिरहेको हुन्छ। हेर त, अब generally mostly they occur as a coating of soil particles somehow. Okay. Redox potentials is a के छन् oxygen rich soils or oxygen के छन् poor soil चाहिँ redox potential determine गराउँछ, बुझ्यौ। In dry soils, oxygen released, so what happened? Redox potential is high. In के भन्छन् waterlogged conditions, oxygen is poor, so redox potential is poor, and its ability is interfered with the manganese ability. है, higher the oxygen, higher the manganese ability, lower the oxygen, lower the manganese ability भनेर खोजेको। अब हेर त, म्याङ्गनिज इन सोइल्स यो जेनरली के छ भने deposit in cracks, veins of rock and minerals. यिनीहरू चाहिँ कस्तो छ भने यो क्र्याक्सहरूमा, भेन्सहरूमा होइन, यो सर्भिसेसहरूमा चाहिँ यो चाहिँ म्याङ्गनिजहरू चाहिँ एज अ कोटिङको रूपमा चाहिँ प्रेजेन्ट भइरहेको हुन्छ, रक्सको कोटिङ भनौँ होइन, योहरू चाहिँ देखा पर्दछ। अब ल मलाई भन त, म्याङ्गनिजको मेजर फङ्सन के हो है? म्याङ्गनिज किन आवश्यक छ होइन? Why we include it in essential न्युट्रिएन्टमा किन हामीले यसलाई राख्यौँ? यस, एक्ज्याक्टली, वाटर लग कन्डिसनमा चाहिँ अक्सिजन लो हुन्छ है। केलासी, you right. In dry कन्डिसनमा oxygen high हुन्छ, वाटर लग कन्डिसनमा अक्सिजन लो हुन्छ। सो फङ्सन अफ हेर त, जेनरली नाइट्रेट रिडक्टेज। अब मैले अघि पनि भने हजुरहरूलाई, कस्तो छ भने इन प्लान्ट होइन, इन प्लान्ट जुन नाइट्रेट लिन्छ होइन, जुन आज दुईवटा फर्म लिन्छ हजुरलाई थाहा छ, एउटा के हुन्छ नाइट्रेट फर्म छ, अर्को के छ एमोनियम फर्म छ। वेयर एज हेर त, वेयर एज इन के हो एमाइड फर्म्स है, मैले हिजो पनि भनेको थिएँ नि एमाइड फर्म्स जुन चाहिँ युरियाबाट लिने गर्दछ सिओएनएच टूको होल टू होइन। सो एमाइड फर्म पनि हुन्छ। जस्तो हामीले फोलियर स्प्रे गर्दैछौँ होइन, युरियाको 1% सल्युसन बनाएर जुन फोलियर स्प्रे गर्छौँ, so what happen at that time? Basically nitrate and ammonium is taken by the के भन्छ roots from the soils होइन। तर हामी जब नाइट्रो के भन्छ युरियाको घोल बनाएर पनि हामी के गर्छौँ, फोलियर स्प्रे गर्छौँ, गर्दैनौँ? सो फोलियर स्प्रे गर्दाखेरि के के हुन्छ त्यहाँ त अब पातमा त माइक्रोब्स हुनु त भएन, माइक्रो अर्ग्यानिजम त हुने कुरा भएन होइन, जसले चाहिँ त्यसलाई चाहिँ कन्भर्ट गराउने काम त गरेन। अन्डरस्टुड? आइरनको कुरा गरिरहेको छ है। हेर त, यो कस्तो छ भने यो चाहिँ बेसिकली कस्तो छ भने एउटा फर्म हुन्छ होइन, बट what happens कहिलेकाहीँ यसको चाहिँ सल्युबिलिटी एक्सट्रिमली हाई भइदिन्छ, make it available to the for the plant भयो भने इन सम how जस्तो मैले भने नि slightly acidic condition manganese even they are very important to us होइन, आइरन्स होइन। बट what happen यो चाहिँ के छ भने सडन लो पिएचको केसमा चाहिँ एक्सट्रिमली लो पिएचको केसहरूमा चाहिँ के हुन्छ भने so what happens is ultimately यसको एबिलिटीले चाहिँ इन्क्रिज भइदिन्छ है। सो एक हाई एमाउन्टमा एबिलिटी चाहिँ इन्क्रिज भइदिन्छ, which is के छ भने not toxicity the plant in प्लान्टको एबिलिटीको कुरामा मैले गरिदिरहेको छु है। प्लान्टको एबिलिटीमा चाहिँ के हुन्छ भने त्यो प्लान्टले लिन सक्दैन भन्न मात्र खोजेको। ल, फङ्सन अफ म्याङ्गनिज हेर त, फङ्सन अफ म्याङ्गानिजको कुरा गर्दाखेरि चाहिँ अब मैले अघि के भन्दै थिएँ भने युरिया पनि बोट बिरुवा लिने गर्दछ in small amount, in extremely small amount urea चाहिँ लिने गर्दछ डाइरेक्टली है। सोइलबाट लिने भनेको नाइट्रेट एमोनियम फर्म छ भने फोलियर स्प्रेको माध्यमबाट जुन स्टोमेटल ओपनिङ र क्लोजिङको जुन माध्यम हुन्छ, त्यो माध्यमबाट चाहिँ के गर्छ भने युरिया चाहिँ केही प्रतिशत चाहिँ फोलियर स्प्रेको माध्यमबाट लिभ्समा चाहिँ एकुमुलेट भएर बसिरहेको हुन्छ है। So basically what we happens होइन, it need to converted होइन, it need to be converted other things। के छ भने जुन नाइट्रेट बोट बिरुवाले लिन्छ, त्यो नाइट्रेटलाई फर्दर कन्भर्ट गर्नुपर्ने हुन्छ। So further it is converted into nitrite and then it is converted into ammoniums and then it is converted into amino acids and finally converted into the proteins, enzymes होइन, यिनीहरूमा चाहिँ कन्भर्ट हुने गर्दछ। यो सबै के छ भने प्लान्टमा हुने गर्दछ। सो बेसिकली यो नाइट्रेट रिडक्टेज इन्जाइमले गर्दाखेरि चाहिँ यो रिडक्सन हुन्छ from the nitrate to nitrite है। सो यो एउटा इसेन्सियल कन्स्टिट्युएन्ट हो म्याङ्गानिजको, which is helpful for the के छ नाइट्रेट रिडक्टेज। बुझ्यौ? बुझ्यो कि नै? Okay. Its manganese also helps in germinations and maturity, also helps in के छ भने chlorophyll content, is part of chlorophyll content हो है। ओके। कुन राम्रो हो? अभियसली यस्तो छ, युरिया भनेको फोलियर स्प्रेमा चाहिँ अब 1% सल्युसन बनाएर हामी दिन्छौँ, त्यो पनि के छ भने त्यो कम, धेरै कम मात्रामा हामी दिने गर्दछौँ होइन। बेसिकली चाहिने भनेको त नाइट्रेट र एमोनियम भनेको त सोइलबाट नै हो होइन। सो यो तुलना गर्न मिलेन। I mean हामी युरिया चाहिँ बेसल डोजमा दिन्छौँ होइन, त्यसपछि स्प्लिट डोजमा पनि हामीले दिइरहेको हुन्छौँ होइन, यो के भन्छ। सो यसको चाहिँ नेसेसिटीको आधारमा हो, you can't able to compare होइन। अब वान्स we एकचोटि प्लान्ट लगाइसकेपछि त हामीले अब के भन्छ नि फोलियर स्प्रे कहिलेकाहीँ दिइरहेको हुन्छ नि। सो दुइटै एस्पेक्ट फरक फरक छन् है, बोथ are important. अब जेनरली के छ भने फोलियर स्प्रेहरू चाहिँ एकदम कम मात्रामा लिने गर्दछ बोट बिरुवाहरूले होइन, एकदम के भन्छ नि यसको एब्जर्प्सन क्यापेसिटी एकदम कम हुन्छ बोट यो प्लान्ट्सको, वेयर एज रुटको माध्यमबाट चाहिँ सबभन्दा बढी लिने गर्दछ है। ओके। ल, डिफिसियन्सी सिम्टम अफ म्याङ्गानिज हेर त, बिङ इमोबाइल एलिमेन्ट होइन, being immobile, you must have to learn के छ मोबाइल कुन हो, इमोबाइल कुन हो होइन। So being immobile element, you know very well, first symptom appear in the young leaves, then over के भन्छ नि थ्रु यो सबै बोट के भन्छ सबै पात पतिङ्गरहरूमा चाहिँ होइन, थ्रु आउट the के भन्छ पुरै प्लान्टमा चाहिँ लाग्ने गर्दछ, सिम्टम देखा पर्ने गर्दछ। यहाँ पनि इन्टरभेनल क्लोरोसिस हुन्छ, बट कम्पेरेटिभ टु के छ भने आइरनको तुलनामा चाहिँ no sharp distinction between vein and chlorotic area है। हेर त, जुन चाहिँ आइरनको डिफिसियन्सी देखिन्थ्यो होइन, इन्टरनल भेनल क्लोरोसिस देखिन्थ्यो भने यहाँ चाहिँ के छ भने इन्टरभेनल क्लोरोसिस हुन्छ यङ लिभ्समा, वेयरएज त्यति क्लियरली चाहिँ देखिँदैन तुलनात्मक रूपमा हेर्दाखेरि आइरनको सँग कम्पेयर गर्दाखेरि। अब Martial spots of pea, you know very well Martial spots of pea। हेर त, जब हामी यो केरा भन्छौँ होइन, हामी मटर केरा भन्छौँ। सो what happens, मटरलाई जब हामी यो कटिलेडनलाई चाहिँ ब्रेक गर्छौँ भने त्यो भित्र चाहिँ हजुरले के भन्छ भने स्पोटहरू देख्न सक्नुहुन्छ होइन। त्यो स्पोटहरूलाई चाहिँ के भन्छ भने मार्सी स्पोट भनिन्छ। Martial spot of pea is due to the deficiency of के छ म्याङ्गानिज। यसरी margin of juvenile adult expanding leaves become pale and green। हेर त, अब यो पेल हुने, ग्रिन कलर हुने होइन, पेल ग्रिन कलर छ होइन, जेनरली यो थोरै कलर भेरिएसन हुन जान्छ। एन्ड यो के छ भने यो जेनरली कलरको भेरिएसन कस्तो भने lateral vein toward the midribs। Chlorosis extent के छ भने लेटरल भेन है, हेर त, lateral vein toward the midribs, not main veins, lateral vein toward the मिडरिबमा चाहिँ के भन्छ भने क्लोरोसिस चाहिँ हुने गर्दछ। अर्को भनेको लुपिङ, हेर त, reduce the lignifications that was के छ भने डाउनवर्ड लुपिङ, it's means जस्तो झुन्डिएको जस्तो हुन्छ नि, कजिङ the के भन्छ लेटरल ब्रान्चेस टु विप्स, जस्तो ब्रान्चहरू चाहिँ झुन्डिरहेको, I means no लिग्निनको absence भएपछि के हुन्छ भने बोट बिरुवाहरू चाहिँ एउटा टर्जिडिटी मेन्टेन नहुने के, I means straight नहुने, त्यो के भन्छ ड्रपिङ जस्तो देखिने के, त्यस्तो सिम्टमहरू चाहिँ के हुन्छ भने due to the deficiency of म्याङ्गानिजमा देख्न सक्नुहुन्छ। अब यसको चाहिँ टक्सिसिटीहरू छन्। अब यो हेर त, एप्पल मिजल्स, जेनरली एप्पल्समा चाहिँ सफ्ट पार्टहरू हेर त, एप्पलको सफ्ट पार्टहरू भन्न सकिन्छ। इन्टरनल के भन्छ नि यो नेक्रोसिस भनिन्छ है। यो सो जेनरली एप्पलको सफ्ट पार्टहरूमा चाहिँ यो साना दागहरू चाहिँ देख्न सक्नुहुन्छ, त्यसलाई चाहिँ एप्पल मिजल्स भनिन्छ। सो यो it's because of के चाहिँ म्याङ्गानिज टक्सिसिटीले गर्दाखेरि चाहिँ। क्रिङ्कल लिफ अफ कटन्स हेर त, अब क्रिङ्कल लिभ्स भनेर के बुझ्नुहुन्छ? Anyone? What you understand by crinkle? Okay, so हेर त, due to the excessive के छ म्याङ्गानिज, what happens, it's यो जुन यो क्रिङ्कल लिफ्ट भनेपछि अब यो थोरै स्पोटेडहरू होइन, थोरै स्पोटेड के स्पोटेड हुने र समहाउ यसले चाहिँ यसको चाहिँ सफ्टनेसहरू चाहिँ नहुने के, सफ्टनेस नहुने र समहाउ बिटर टाइप्सको के जुन सिम्टमहरू चाहिँ देखा पर्ने गर्दछ। र यो फोल्डेड है, यो चाहिँ फोल्डेड भनौँ, त्यसपछि चाहिँ अलिकता सफ्टनेस नभएको होइन, अलिक कडा कडा टाइपको चाहिँ यसको सिम्टमहरू देखिन्छ। सो बेसिकली के चाहिँ म्याङ्गानिज डेफिसियन्सीकोबाट चाहिँ देखा पर्दछ। फोल्डेड is means wrinkle है। So manganese toxicity is highly in acid red or yellow soils. So you can see होइन, सो कटनमा सी डिफिसियन्सी देख्न सक्नुहुन्छ, एप्पल्स मिजल्समा पनि टक्सिसिटी देख्न सकिन्छ। अब यो boron, as you know boron is very important to us होइन। बोरन किन इम्पोर्टेन्ट छ you know very well. जस्तो हेर त, हामीले जति योमा एसेन्सियल न्युट्रिएन्टहरूको बारेमा कुरा गर्दैछौँ त्यसमा चाहिँ एउटा बोरन मात्र हो जुन चाहिँ नन आयोनिक फर्ममा है, it's mean न अनडिसोसिएटेड फर्ममा चाहिँ के भन्छ बोट बिरुवा लिने गर्दछ डाइरेक्टली, it's means boric एसिडको रूपमा चाहिँ बोट बिरुवाहरूले चाहिँ लिने गर्दछ, not in ionic forms. Got the point? Boron is मात्र एउटा हो जुन चाहिँ अनडिसोसिएटेड मिन्स नन आयोनिक फर्ममा चाहिँ लिने गर्दछ। यो कुन फर्ममा लिन्छ? बोरिक एसिडको फर्ममा चाहिँ लिन्छ। It's very soluble है, boron is very soluble in water होइन। जुन मास फ्लोको माध्यमबाट के हुन्छ भने यो रुटसम्म जान्छ र रुटले के गर्छ भने यसलाई चाहिँ यो बोरोनलाई चाहिँ अपटेक गरिसकेपछि यो त्यो बोरिक एसिडकै फर्ममा चाहिँ के भन्छ बोट बिरुवाले लिने गर्ने गर्दछ। बुझ्यो? It's may because of के भन्छ ट्रान्सपिरेसनको बाट चाहिँ वाटर जसरी अपटेक हुन्छ नि, in the same way boric acids चाहिँ अपटेक हुन्छ है। सो बेसिकली टर्मालिन भनेको एउटा मिनरल्स हो, कन्टेनिङ the बोरनको स्रोत हो यो होइन, यो मिनरल स्रोत हो। अब सोइल अर्ग्यानिक म्याटरमा पनि बोरनको प्रेजेन्स पनि हुन्छ है। सो यो चाहिँ इम्पोर्टेन्ट छ। अब हेर त, अब यसको चाहिँ रोलहरू, एज you know boron मैले हिजो पनि भनेको थिएँ, क्याल्सियम र बोरन, बोरनले के गर्छ भने ट्रान्सलोकेट गर्छ क्याल्सियमलाई होइन। जहाँ चाहिँ बोरनको डिफिसियन्सी हुन्छ त्यहाँ चाहिँ क्याल्सियमको पनि डिफिसियन्सी हुन्छ भनेर भनेको थिएँ होइन। सो जेनरली यहाँ हेर त, बोरनको के के भूमिकाहरू छन्, what are the functions होइन अफ बोरन होइन, के छ बोरनको फङ्सनहरू? फर्स्ट के छ functions? Development and growth of new cells in meristems होइन, सेल वाल सिन्थेसिस, लिग्निफिकेसन, यसले चाहिँ लिग्निफिकेसनमा काम गर्दछ। इन्डोल थ्री एसिटिक एसिडलाई चाहिँ मेटाबोलिजम काम गर्दछ। आरएनएको मेटाबोलिजममा काम गर्दछ। कार्बोहाइड्रेटको मेटाबोलिजममा काम गर्दछ होइन। यसकै पोलेन्सको इलोङ्गेसन्स भयो, पोलेन्सको भ्याबिलिटीहरूमा चाहिँ जस्तो because of absence of borons के स्टेरिलिटीहरू हुने गर्दछ नि। सो ट्रान्सलोकेसन अफ सुगरमा काम गर्दछ होइन। हेल्प्स इन के छ नोडुल फर्मेसनमा काम गर्दछ। Being it's immobile in plant होइन, यो चाहिँ इमोबाइल हो in plant. So they are the major functions होइन। अब यसको चाहिँ डिफिसियन्सी पनि उत्तिकै इम्पोर्टेन्ट छ है। केही छ यसमा बुझ्नुपर्ने? ओके। अब यो बोरोनको डिमान्डहरू पनि हायर छ, डाइकोटमा हायर छ कम्पेयर टु मोनोकोट, because डाइकोटमा के हुन्छ भने यसको पेक्टिन प्रेजेन्सहरू हाई भएको खण्डमा चाहिँ के भन्छ भने यो डाइकोट्सहरूमा हाई छ। डाइकोट्सहरूमा पात पतिङ्गर फुल होइन, सर्फेस एरियाहरू बढी हुने भएकोले गर्दाखेरि पनि boron demand is higher in dicots, whereas के छ भने boron demands higher in during the reproductive development stage. Boron is required for pollen germinations and pollen tube growth को कुराहरू गर्दछौँ। र one thing is in boron के छ भने यसको डिफिसियन्सी सिम्टम्स र टक्सिसिटी भन्ने पनि एकदम स्लाइटली डिफ्रेन्स छ है। हेर हेर त, डिफिसियन्सी सिम्टम र टक्सिसिटी 0.5देखि 2 है। हेर त, यदि 0.5 भयो भने डिफिसियन्सी भयो भने टु यो टु के भन्नु 2% भनौँ होइन, 0.5% भनौँ या 0.2% भनौँ भनेपछि यो भएको खण्डमा चाहिँ के हुन्छ भने it means 0.5 to 2%को डिफ्रेन्समा मात्र चाहिँ के छ भने डिफिसियन्सी सिम्टम र टक्सिसिटी चाहिँ देखा पर्ने गर्दछ। बुझ्यो? स्लाइड चेन्ज भएको छैन? स्लाइड चेन्ज भएको छ कि नै? शिवानी, राकेश? ओके। अब यसको डिफिसियन्सी बिङ इमोबाइल एलिमेन्ट होइन, being immobile what happen symptoms के छ generally appear in the young leaves than only in the के भन्छ भने अरू लिभ्सहरूमा चाहिँ देखा पर्ने गर्दछ। Dull yellow chlorosis the tip of the young leaves, हेर त क्लोरोसिस देखा पर्दै गर्छ। क्लोरोसिस सो कमन त्यो होइन, सबैमा कमन हुन्छ जेनरली। इम्पोर्टेन्ट रोल इन के elongation of stems and leaves होइन। जहाँ चाहिँ बोरोन डिफिसियन्सी त्यहाँ हुन्छ सर्ट एन्ड स्टाउटेड, भन्न खोजेको एकदम सानो र त्यो हार्डी टाइपको चाहिँ के भन्छ भने स्टेमहरू हुने गर्दछ है। यसै गरी के भन्छ रोजेटिङहरू हुने गर्ने होइन। हेर त, Boron deficiency in severe, many tiller die before maturity or whole plant may die before the producing the heads है। अब यो के भन्छ भने बिफोर म्याचुरिटी मेनी टिलर्सहरू र हेडिङ हुनेभन्दा अगाडि नै के भन्छ भने बोट बिरुवाहरू चाहिँ मर्ने गर्दछ। It's because of के छ बोरोन डिफिसियन्सीको कुरा गरिरहेछन्। रोजेटिङ हुने हेर त पिक्चरमा पनि देखेको छन्, गुजमुजा पर्ने के एकै ठाउँबाट चाहिँ डिफ्रेन्ट लिभ्सहरू चाहिँ निस्किनेलाई भनिन्छ rosetting. So rosetting is also seen in the के छ बोरोन डिफिसियन्सीमा। यसै गरी shoot tips may die leading to the multiple lateral branches होइन। अब यसले चाहिँ यसमा पनि के छ reduce lignification support may cause the branch to weep. हेर त बोरोन डेफिसियन्सीमा पनि के छ लिग्निफिकेसन लिग्निन रिड्युस भएको खण्डमा चाहिँ विपिङ हुन जान्छ। It's means because of reducing the lignifications, reducing the lignin है। अब यो कर्की एप्पल्स है, यो corky apples, uneven thickness of peel of citrus, lumpy and gumpy fruits, योहरू पनि के छ भने सिम्टम्स अफ बोरोनको deficiency. Sir what you understand by corky apples and corky apple भनेको के हो? So corky apple is basically के भन्छ भने एप्पलको मा एप्पल जस्तो हामी सफ्ट पार्ट हुन्छ नि, सफ्ट नभएर हार्ड हुने के है, एप्पल सफ्ट नभएर हार्ड हुने, अनइभन थिकनेस टाइपको हुने, even also in seen in the citrus होइन, uneven thickness of peel of the citrus, lumpy and गम्पीहरू हेर त समहाउ के छ गमी लाइक सब्सटान्सहरू एक्सक्रेट हुने त्यो सिम्टमहरू देखा पर्न सक्छ होइन, पर्छ।
वेराज मैले के भने पोलेनको भाइबिलिटीहरूमा पनि यसले हेल्प गर्दछ, पोलेनको इलोङ्गेसन्समा पनि हेल्प गर्दछ भने बेसिकली बोरोन्सले के गर्छ भने एब्सेन्स भएको खण्डमा चाहिँ स्टेरिलिटीहरू चाहिँ देखा पर्ने गर्दछ जेनरली इन विट। हो हो हो। ए बुझ्यौ। So poor pollination can leads to the small undeveloped cobs in one stalks, barren cobs, barren stalks. So generally हामी त्यो बारातिरहरू कहिलेकाहीँ भन्छ नि घोगा नलाग्ने सिम्टमहरू देखा परिरहेको हुन्छ। बारामा चाहिँ धेरैचोटि देखिसकेको छ होइन घोगा नलाग्ने, because of के छ भने अब एउटा न्युट्रिसनल डिसअर्डरले गर्दाखेरि हुनसक्छ भने अर्को भनेको के छ यो ठ्याक्क पोलिनेसन हुने क्रममा चाहिँ जुन टेम्परेचरको इन्टरफेयर भएको खण्डमा चाहिँ के हुन्छ भने यो चाहिँ पोलेन चाहिँ भाइबल हुँदैन होइन। सो त्यतिखेर चाहिँ पोलिनेसन राम्ररी नभएको खण्डमा पनि स्टेरिलिटी हुनसक्छ। So it's also because of के छ nutrient and also because of the temperature है, बुझ्यो। हेर त, अब चाहिँ क्यारोटहरूमा हेर त, यो सिम्टमहरू सबै हामीले पढिसकेका छौँ होइन, पहिले पनि ब्याचलरमा पढाएका छौँ। यो क्यारोटमा dark and black heart in roots crops such as radish, turnips होइन, यिनीहरूमा चाहिँ देख्न सक्नुहुन्छ होइन। यसै गरी लिभ्स रोलिङ एन्ड डिफर्म बर्ड्सहरू हेर्न सक्नुहुन्छ। अर्को भनेको कि हलो स्टेम्स र ब्राउनिङ अफ कर्ड होइन, जसलाई चाहिँ के भन्छ डेड हर्ट पनि भनिन्छ होइन, यो चाहिँ काउलीफ्लावरमा चाहिँ देख्न सक्नुहुन्छ। So basically these are the symptoms होइन। यो सिम्टमहरू के देख्न सक्नुहुन्छ भने बोरोनको डिफिसियन्सी भएको खण्डमा चाहिँ यो सिम्टमहरू नोटिसेबल हुन सक्छ। So boron is very important होइन, इक्जाम पोइन्ट अफ भ्यूले पनि बोरोन इम्पोर्टेन्ट छ। केही छ anything you have to ask? बोरोनको deficiency functions र टिल now अहिलेसम्मकोमा केही छ भने सोधौँ है। ओके, अब मोलिब्डेनम्स हेर त, एउटा जेनरली के भन्छ एउटा मात्र माइक्रोन्युट्रिएन्ट जुन चाहिँ के छ भने deficient in acidic soils. So because it's mostly available in the के छ अल्कलाइन सोइलमा होइन। हाम्रो जति माइक्रोन्युट्रिएन्टहरू छन् त्यो माइक्रोन्युट्रिएन्टहरू चाहिँ बेसिकली एसिडिक सोइलमा एभाइलेबल हुन्छ। एक्सेप्सन के छ मोलिब्डेनम्स। मोलिब्डेनम के छ भने जेनरली के छ यो मोलिब्डेनम्स जेनरली अल्कलाइन सोइलमा पाउने गर्दछ। यस्तो छ, if you know होइन, जस्तो डिफिसियन्सी सिस्टममा चाहिँ हजुरले चाहिँ toxicity you can able to write होइन, हजुरले लेख्न सक्नुहुन्छ। Just you have to write. म सबैको टक्सिसिटी भनेको छैन होइन। सो कुनै कुनैको चाहिँ इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ भने you guys have to understand होइन। र के छ भने यो एउटा दुइटा चाहिँ हजुरले चाहिँ डिफिसियन्सी सिम्टममा चाहिँ लेख्न चाहिँ सक्नुहुन्छ, जसले चाहिँ टक्सिसिटी गराउन सक्छ। Yes, you can able to write. अब हेर त, यो मोलिब्डेट फर्ममा चाहिँ हुन्छ, एभाइलेबल टु प्लान्ट। हेर त, मोलिब्डेनम्स मोलिब्डेट फर्ममा चाहिँ एभाइलेबल हुन्छ। Its ability to plant is frequently low because of extremely small amount of molybdenum in the soil solution. र धेरै जसो के हुन्छ मोलिब्डेटहरू चाहिँ कम्बाइन्ड रूपमा बसिरहेको हुन्छ है। धेरै जसो जस्तो आइरन मोलिब्डेट, अल्मुनियम मोलिब्डेटहरू भएर चाहिँ बसिरहेको हुन्छ, which is not available to plant. बुझ्यौ? यो मोलिब्डेट भनेपछि स्मल एमाउन्टमा चाहिँ बोट बिरुवामा चाहिँ के भन्छ लिने होइन। र यसको एबिलिटी पनि के छ भने सोइल सोल्युसनमा लो छ because it's combined फर्ममा चाहिँ बसिरहेको हुन्छ विथ the different के छ भने यो इसेन्सियल न्युट्रिएन्टहरूसँग चाहिँ कम्बाइन्ड रूपमा चाहिँ बसिरहन्छ, जसलाई आइरन मोलिब्डेट के छ अल्युमिनियम मोलिब्डेटहरूसँग चाहिँ जसमा चाहिँ के छ सल्युबिलिटीहरू चाहिँ कम हुन्छ जेनरली नै एसिडिक सोइल केसहरूमा। अब यो टक्सिसिटी छ, टक्सिसिटी भनेपछि अब यो जेनरली के के देखिन्छ भने ओस्टोपोरोसिस भनेको एउटा रोग हो होइन।
यो एनिमलमा चाहिँ लाग्ने गर्दछ। अब यो बेसिकली के देखिन्छ भने डायरिया, एटेजिया, लेमिनेसहरू होइन, इन्फर्टिलिटीहरू चाहिँ सिम्टमहरू देखा पर्दछ यो एनिमल्समा, जुनमा चाहिँ के भन्छ नि यो मोलिब्डेनम कन्टेनिङ फोडरहरू चाहिँ होइन, हायर एमाउन्टमा चाहिँ भएको मोलिब्डेनम तिनीहरू चाहिँ यो अपटेक गरेको खण्डमा चाहिँ के भन्छ नि यो ओस्टियोपोरोसिस भनेर चाहिँ देखा पर्न सक्छ एनिमल्सहरूमा है। So basically it's a types of symptoms जहाँ चाहिँ के देखिन सकिन्छ भने यो चाहिँ डायरिया देख्न सकिन्छ समहाउ यो। हजुर। ओके, यो जस्तो अब खुम्चाइ, I means not खुम्चाएर हिँड्ने टाइप हुन्छ नि, ले लेथार्जिक भनौँ भने भयो। अब त्यो कम्प्लिटली कस्तो भने नि, यो कस्तो भनौँ, not willingness to walk होइन, यसै गरी खुट्टा अलिकता खुम्चाउने टाइपको के त्यस्तो टाइपको सिम्टमहरू चाहिँ एटेजिया भन्न सकिन्छ है। Got the point? Exactly चाहिँ मैले भन्न सकिनँ, तर like that type of symptoms चाहिँ भन्न सकिन्छ है। Okay. So why molybdenum low is Nepalese soils? A small quantity of molybdenum is found in soils, होइन। अब जेनरली हाम्रो के छ भने 54% of soil is के छ, एसिडिक छ। जुन 54% of soil acidic भएको खण्डमा के छ भने यो चाहिँ अल्कलाइनमा पाउने गर्दछन्। सो यसले पनि के छ, मोलिब्डेनम एबिलिटीलाई लो गराउने भयो होइन। अब यो के छ भने लो पिएच मानमा चाहिँ यो कम्बाइन भएर बसिरहन्छ, अल्मुनियमसँग बसिरहन्छ र के भन्छ आइरनसँग चाहिँ एज अ आइरन मोलिब्डेट र अल्मुनियम मोलिब्डेट्सहरूसँग चाहिँ बसिरहन्छ। That's why it is ability is low in the Nepalese soil. बुझ्यो? यसमा चाहिँ के भन्नुपर्छ? ओके। फङ्सन अफ मोलिब्डेनम्स। अब यो हेर त, molybdenum is also helps in nitrogen fixation, you know very well होइन। मोलिब्डेनम्स, आइरन्स, म्याङ्गनिज यिनीहरू के छ, नाइट्रोजन फिक्सेसनहरूमा चाहिँ यसले हेल्प गर्ने काम गर्दछ। अब essential component enzyme nitrate reductase in plant है, नाइट्रोजन एसिमिलेसन्स। सो बेसिकली हेर त, जुन अब के छ नि यो नाइट्रेट रिडक्टेज भनेपछि same process, nitrate is converted into the amino acids र प्रोटिनसम्मको जुन प्रोसेस हुन्छ नि त्यसलाई गभर्न गर्ने काम गर्दछ nitrate reductase. So essential component हो मोलिब्डेनम ले के गराउँछ भने यसकोले चाहिँ यो नाइट्रेट रिडक्टेजको लाई चाहिँ एक्टिभेट गर्ने काम गर्दछ। यो चाहिँ इसेन्सियल कम्पोनेन्ट हो के को, नाइट्रेट रिडक्टेजको इन प्लान्ट है। सो अर्को भनेको यसले नाइट्रोजन फिक्सेसनमा काम गर्ने भयो होइन। अर्को के छ, आइरन एब्जर्प्सन र ट्रान्सलोकेसनमा पनि यसले चाहिँ मोलिब्डेनम चाहिँ हेल्प गर्ने भयो भने involvement in conversion of inorganic phosphorus to organic forms होइन इन प्लान्ट। हेर त, involve in conversion of inorganic form to organic forms भनेको फस्फरस एसिमिलेसनमा पनि यसले चाहिँ काम गर्ने भयो मोलिब्डेनमले। अब यसको डिफिसियन्सी हेर त, मोलिब्डेनमको डिफिसियन्सी जेनरली के देखिन्छ भने plant suffering from molybdenum restricted in growth, leaves become pale, evenly weak, eventually becomes the weak होइन। First appear in between the older leaves and younger leaves. ल अब हेर त, जेनरली हजुरले यो नोटिस गर्न सक्नुहुन्छ, यसको सिम्टमहरू यो इन बिट्विनमा पनि देखा पर्ने गर्दछ मोलिब्डेनमको। कस्तो भने डिपेन्ड अपन the plant है, डिपेन्ड अपन the plants, प्लान्टको आधारमा चाहिँ कुनैमा चाहिँ यो ओल्डर लिभ्समा देखा पर्दछ भने कुनैमा चाहिँ यङ्गर लिभ्सहरूमा पनि मोलिब्डेनमको सिम्टम्सहरू चाहिँ देखा पर्दछ। So it's a depend upon the types of plant, कस्तो प्लान्ट छ त्यसमा चाहिँ निर्भर पर्दछ। सो अल्टिमेटली के छ भने यो नाइट्रोजन फिक्सेसनमा मोलिब्डेनमको ठुलो भूमिका छ। सो नाइट्रोजन फिक्सेसन चाहिँ के भयो, इन्हिबिट हुने भयो होइन। So flower formation may be restricted, yellow spot of citrus लिभ्सहरू होइन, यो सिम्टमहरू चाहिँ के देख्न सकिन्छ मोलिब्डेनमको डिफिसियन्सीबाट चाहिँ नोटिस गर्न सक्नुहुन्छ भने विपटेल सिम्टम्स हेर त, विपटेल सिम्टम भनेको के हो?
विपटेल भनेपछि यो लिफ ब्लेडहरू हेर त, इरेगुलर लिफ ब्लेडहरू चाहिँ, it's means leaf ब्लेडको चाहिँ सेप साइजहरू चाहिँ इरेगुलर हुन जाने, कर्भ हुन जाने, जसलाई कि सिकल सेप भन्न बुझ्नु हुन्छ, त्यस्तोलाई चाहिँ के भन्छ, विपटेल सिम्टम भन्न सकिन्छ। Got the point? हेर त, विपटेल भनेपछि it's just similar के छ भने लिफ ब्लेडहरू है, लिफ ब्लेडहरू चाहिँ इरेगुलरली ग्रोथ हुने है, उसको चाहिँ के भन्छ नि, पात पतिङ्गरहरू चाहिँ सानो हुने होइन, पात पतिङ्गरहरू सानो, लिफ ब्लेड चाहिँ ठुलो हुने, जस्ट कर्भ हुने, it's like the sickle जस्तो पनि देखा हुने सिम्टमहरू चाहिँ देखा पर्न, के भन्छ, विपटेल सिम्टम भनिन्छ यसलाई। Got the point? बुझ्यो? ओके, सो जिङ्कमा हेर त, अब zinc is very important होइन, जिङ्क पनि धेरै इम्पोर्टेन्ट छ, किनभने यो हामीले जेनरली अब राइस फार्मिङहरूको, के भन्छ नि, यो राइस कल्टिभेसनहरूको लागि it means हामीले जिङ्क एकदम क्रुसियली भन्नाले सबै लगभग धेरैजनाले किसानहरूले चाहिँ जिङ्क चाहिँ प्रयोग गर्नुहुन्छ होइन, माइक्रोन्युट्रियन्टसँग चाहिँ जिङ्क पनि मिसाएर चाहिँ युज गर्दै राख्नुभएको हुन्छ। युरिया, डिएपी, पोटास र त्यसमा चाहिँ जिङ्क हालेर चाहिँ उहाँहरूले युज गर्नुहोस्, because so as to के छ भने यसले चाहिँ खैरा डिजिजहरू चाहिँ एब्सेन्समा चाहिँ खैरा डिजिजहरू सिम्टमहरू देखा पर्ने गर्दछ। So zinc is also important to maintain the के छ भने यसले चाहिँ खैरा डिजिज त भयो भयो, यसले चाहिँ समहाउ जुन क्लोरोफिलहरूको कन्टेन्टहरूलाई पनि इन्हान्स गराउने काम गर्दछ। यसले चाहिँ in the absence of zinc के भन्छ भने वाइटिस प्याचेसहरू है, वाइटिस प्याचेसहरू चाहिँ लिप्सहरूमा देखा पर्दछ, जुन वाइटिस प्याचेसहरूले के गर्छ, अल्टिमेटली डिक्रिज the के छ भने फोटोसिन्थेसिस एन्ड डिक्रिज the के छ न्युट्रिएन्ट कन्टेन्ट। It's means के छ प्रोडक्सनलाई चाहिँ अल्टिमेटली ह्याम्पर गर्ने काम गर्दछ। So zinc is basically very important होइन। सो अब हेर त, इन सोइल कन्डिसनमा चाहिँ 10 के छ त्यो 300सम्म पाउने गर्दछ, एभरेज 50 पिपिएमको रूपमा चाहिँ सोइलमा पाउने गर्दछ भने प्लान्टमा चाहिँ 25 to 250 पिपिएमको रूपमा चाहिँ देखा पाउने गर्दछ। अब zinc is antagonistic with the phosphorus, जहाँ चाहिँ जिङ्कको एबिलिटी हुन्छ त्यहाँ चाहिँ के छ भने यो फस्फोरसको एबिलिटी चाहिँ रिड्युस भएको देखिन्छ है। जिङ्कको एबिलिटी जहाँ बढी हुन्छ देखिन्छ भने उसले चाहिँ के गर्छन्, फस्फोरसको एबिलिटीले चाहिँ डिटरमेन्टल गरिरहेको हुन्छ। अब हेर त, यो चाहिँ हार्मोनमा पनि यसले चाहिँ इम्पोर्टेन्ट गर्छ है। जस्तो auxin hormone, indole 3 acetic एसिडको कुरा गरेको थिएँ नि, so regulation of auxin hormones होइन, यसले प्रिकर्सर अफ अक्जिन्स भने पनि बुझे हुन्छ। सो यस जिङ्कले चाहिँ यसमा चाहिँ के भन्छ हेल्प गर्ने, रेगुलेसनमा चाहिँ हेल्प गर्ने काम गर्दछ भने promotion synthesis of cytochromes, transportation of carbohydrate र एन्ड रेगुलेट the water के सुगर कन्जम्सनमा पनि यसले हेल्प गर्दछ। फोटोसिन्थेसिसमा होइन, मैले अघि पनि भने फोटोसिन्थेसिसमा यसले हेल्प गर्ने काम गर्दछ भने constituent of nutrient number of enzymes such as dehydrogenase. Basically keep in mind के छ भने जुन माइक्रोन्युट्रिएन्टहरू जति छ नि त्योहरू चाहिँ स्पेसली के छ भने यिनीहरूले चाहिँ क्याटलिस्ट भन्छु, यो इन्जाइमहरूको कन्स्टिट्युसनल पार्टहरू के कन्स्टिट्युएन्ट हो क्या है। यो चाहिँ इन्जाइमहरूलाई चाहिँ एक्टिभेट गराउने होइन, इन्जाइमहरू चाहिँ लाई एक्टिभेट गरेर रिडक्सनहरू गराउने कामहरूमा चाहिँ यो बेसिकली माइक्रोन्युट्रिएन्टहरूको ठुलो भूमिका हुन्छ है। So constituent of number of enzymes such as dehydrogenase होइन, carbonic anhydrase, synthesis of radical oxygen species होइन। अब यो सर यो के हो, रेडिकल अक्सिजन स्पेसिस भनेपछि के हो भनेर बुझ्न सक्नुहुन्छ। अब यो यता सुन त, यो रेडिकल अक्सिजन भनेको यो कस्तो छ भने अब यति डेप्थमा त जानु पर्दैन, तर if radical oxygen species भनेको सर्टेन प्लान्टहरूले चाहिँ रेडिकल अक्सिजनहरू निकाल्ने गर्दछ, जस्तो हाइड्रोजन पेरोक्साइड्सहरू भयो नि, सुपर अक्साइड्सहरू भयो, सुपर अक्साइड्स, हाइड्रोजन पेरोक्साइड, यिनीहरू चाहिँ डिफ्रेन्ट फिजियोलोजीहरू गर्दाखेरि होइन, उनीहरूको डिफ्रेन्ट साइकलहरूमा जाँदाखेरि के हुन्छ भने मेटाबोलिजमहरूमा यो हाइड्रोजन पेरोक्साइड वा सुपर अक्साइडहरू चाहिँ रिलिज आउट गर्दछन्, जसलाई चाहिँ न्युट्रलाइज, जो चाहिँ हार्मफुल हुन्छ टु फर the plant, प्लान्टलाई चाहिँ हार्मफुल फर न्युट्रिएन्ट अपटेक होइन, उसले चाहिँ डेलिकेट अर्गनहरूलाई चाहिँ ह्याम्पर गर्न सक्छ। सो एज टु के चाहिँ त्यसको हार्मफुलनेसलाई चाहिँ रिड्युस गर्नको लागि होइन के गर्छ भने जिङ्कको चाहिँ ठुलो भूमिका हुन्छ। सो जिङ्क हेल्प्स इन के छ भने यो रिड्युसिङ the radical अक्सिजन्स होइन, रेडिकल अक्सिजनहरूलाई चाहिँ रिड्युस गर्नमा पनि जिङ्कको चाहिँ ठुलो भूमिका हुन्छ है। So it activate the enzyme amino acids, protein synthesis, also help in starch formation र proper root डेभलपमेन्टमा होइन, सिड र स्टक म्याचुरेसन्समा, फर्मेसन अफ क्लोरोफिल र कार्बोहाइड्रेटमा होइन, यिनीहरूमा चाहिँ यसले के गर्छ, जिङ्कको ठुलो भूमिका हुन्छ। So basically you know very well why zinc is very important to us होइन। हेर त, रेडिकल अक्सिजन होइन, अब रेडिकल अक्सिजन भनेपछि के बुझिन्छ भने यो सुपर अक्सिजनहरू है। अब यो कुराहरू कस्तो छ भने समहाउ कहिलेकाहीँ के हुन्छ भने बोट बिरुवाहरू चाहिँ बोटहरूमा चाहिँ डिफ्रेन्ट प्रोसेस होइन, केमिकल प्रोसेस भनौँ होइन, डिफ्रेन्ट प्रोसेसहरू रियाक्सन हुँदाखेरि चाहिँ के हुन्छ भने समहाउ यो सुपर अक्साइडहरू चाहिँ रेडी के चाहिँ निस्किन्छ। जुन सुपर अक्साइडहरूको मात्रा बढी भएको खण्डमा चाहिँ बोट बिरुवाले उल्टेसले चाहिँ ह्याम्पर गर्न सक्छ, बाई प्रडक्टको रूपमा निस्किन्छ। सो तिनीहरूले चाहिँ ह्याम्पर गर्न सक्छ। सो त्यसको ह्याम्परलाई चाहिँ रिड्युस गर्न होइन लाई चाहिँ यो जिङ्क चाहिँ यसको भूमिका चाहिँ देखिन्छ। जिङ्कले चाहिँ के गर्छ, रिड्युस गर्छ रेडिकल अक्सिजनहरूलाई, रेडिकल अक्सिजन वा तिनको प्रभावलाई चाहिँ यसले के गर्छ भने जिङ्कले चाहिँ रिड्युस गर्ने काम गर्दछ। Got the point? बुझ्यो? Any problem till now? यो सिन्थेसिस अफ रेडिकल अक्सिजन भनेपछि यो चाहिँ कस्तो, मैले भने नि तिम्रो, यसले चाहिँ स्क्याभेन्जिङ the enzymes, इन्जाइम्सहरू जुन यहाँ बेनिफिसियल इन्जाइमहरू हुन्छ नि होइन, जसले चाहिँ के छ नि डिफ्रेन्ट क्याटालाइटिक रूपमा काम गरिरहेको हुन्छ होइन। सो यिनीहरूलाई चाहिँ स्क्याभेन्ज गरिदिन्छ रेडिकल अक्सिजनले। जुन चाहिँ रेडिकल अक्सिजनहरू चाहिँ भने नि डिफ्रेन्ट प्रोसेसकोहरूको माध्यमबाट होइन, यो मेटाबोलिजमहरूको माध्यमबाट चाहिँ रिलिज के भन्छ एक्सक्रेट बाई प्रडक्टको रूपमा चाहिँ आएको हुन्छ, जसले चाहिँ enzymes as well as the different delicate अर्गनहरूलाई चाहिँ हार्मफुल गरिरहेको हुन्छ। सो जिङ्कले चाहिँ यसले के गराउँछ भने रिड्युस गराउने काम गर्दछ। बुझ्यौ? त्यो भन्न खोजेको। Okay, starch formation, poor development भयो होइन, फर्मेसन क्लोरोफिल र अर्को चाहिँ carbohydrate. So basically what you understand, जिङ्कले के गराउँछ भने फोटोसिन्थेसिसमा हेल्प गर्दछ, because होइन क्लोरोफिल फर्मेसनमा हेल्प गर्ने काम गर्दछ होइन, कार्बोहाइड्रेट्स। यसै गरी यसले चाहिँ कार्बोहाइड्रेट सुगर ट्रान्सलोकेसनमा पनि यसले हेल्प गर्ने काम गर्दछन्। यो रेगुलेसन अफ अक्सिन्स होइन, एज अ के छ भने involving the tryptophan synthesis, which is the precursor of auxin होइन, प्रिकर्सर अफ अक्सिन छ, तिनीहरूमा पनि यसले हेल्प गर्ने काम गर्दछ भने presence of adequate amount in the tissue enable plant to withstand lower air temperature होइन। अब यसले चाहिँ विथस्ट्यान्ड के गर्नु पर्यो, लोवर एयर टेम्परेचर कम भएको खण्डमा पनि विथस्ट्यान्ड गराउन सक्छ। सो एज टु के भन्छ भने त्यो रहिरहने होइन, सस्टेन हुइराख्ने अवस्था रहिरहन्छ। सो जिङ्कको फङ्सनहरू चाहिँ यो रहेको छ। प्रोटिन सिन्थेसिसमा पनि यसको चाहिँ ठुलो भूमिका रहेको छ। केही छ? म अर्को स्लाइडमा जाऊँ। ल हेर त, यो इमोबाइल भयो है। मोलिब्डेनम मैले के भनेको थिएँ भने being somehow it's immobile mobile के भन्छ Whereas sometimes its symptom is seen in the के भन्छ भने in between, so depend upon types of plant होइन। मोल्डियमको कुरा गरेको थिएँ, कुनै कुनै प्लान्टमा यङ लिभ्समा देखिन्छ भने अब यो डेप्थको कुरा हो होइन, कुनै कुनैमा चाहिँ के भन्छ भने यो यङमा पनि देखा पर्ने गर्दछ। अब it's zinc is immobiles होइन, deficiency generally appear in the young leaves, you know very well. Stunted leaf chlorosis, अब धेरै त क्लोरोफिल फर्मेसन नभएपछि के छ भने क्लोरोसिस हुने भयो। Malformation of fruits which ultimately leads to low yield होइन, लिटिल नो यिल्ड भनेर पनि भन्न सक्यो। ब्राउनिङ अफ नट ट्री, पुरै रुख नै ब्राउनिङ रूपमा कन्भर्ट हुन्छ, स्पेसली फर the के छ नट ट्रीहरूमा चाहिँ यो देखा पर्ने गर्दछ। Rosette of apple and dead spot on tobacco leaves. Rosettes of apple हेर त, यो सर्टेन्स हेर त, यो टोब्याको लिफहरूमा चाहिँ ब्ल्याकिस स्पट्सहरू है। अब यो स्पट्सहरू कस्तो छ भने बाबु तिमी हामीलाई यदि दिए भने हामीले डाइरेक्टली चाहिँ आइडेन्टिफाई गर्न चाहिँ गाह्रो हुन्छ, किनभने somehow the symptoms look like similar to others also होइन। कति सिम्टमहरू चाहिँ अरूसँग पनि मिल्ने गर्ने गर्दछन्। सो एकदम प्रिसाइज भएर चाहिँ हामीले मात्रै हेऱ्यो भने we can able to determine it's because of zinc होइन। सो स्पोट्सहरू अलमोस्ट उस्तै हुन्छ, जस्तो कुनै स्पोट्सहरू इनिसियल अवस्थामा भएको भने हामीले थाहा पाउन सक्छौँ, बट लेटर अवस्थामा चाहिँ के छ भने स्पोट्सहरू मर्ज भइसकेपछि त्यो चाहिँ डिफ्रेन्ट आकार भन्नाले it's similar to others होइन लिने गर्दछ। So it's very difficult to identify which केबाट चाहिँ यो कसको डिफिसियन्सीबाट भएको भन्ने कुरा। सो इनिसियल अवस्थामा चाहिँ हामी समहाउ थाहा पाउन सक्छौँ, later on it's very difficult. So different types of spots on the tobacco leaves, rosettes of apples होइन। यो सिम्टमहरू चाहिँ हजुरले चाहिँ रोजेट भनेपछि बुझ्नुहुन्छ नि, गुजमुजा टाइपको यो सिम्टमहरू देख्न सक्नुहुन्छ। रोजेटिङ्स होइन, जेनरली फ्रुट्सहरूमा रोजेटिङ भनेपछि त अब यो सानो सानो पातहरू चाहिँ गुजमुजा रूपमा पर्ने भन्ने खोजेको। इन्टरभेनल क्लोरोसिसको कुराहरू गरेँ होइन। अब हेर त यो वाइट बर्ड्स है, यो वाइट बर्ड्स इन मेज भनिरहेछ है। जेनरली हेर त इन मेजमा, इन कर्न सर्गम्समा zinc deficiency is called white bud. So इक्जाममा पनि वाइट बड सोध्न सक्छ। So white bud is what you understand. यो पातमा हेर त, पातमा चाहिँ यो मिडरिबको साइड साइडमा जाने के हुन्छ भने यो चाहिँ वाइटिस प्याचेसहरू होइन, मार्जिनमा पनि होइन, मिडरिबमा पनि होइन, र मिडरिब र के भन्छ नि मार्जिनको बिचको पार्टहरूमा चाहिँ वाइटिस प्याचेसहरू चाहिँ देखा पर्छ है। वाइटिस प्याचेस, त्यसलाई चाहिँ वाइट बड भनिरहेछ। इन मेज के भन्छ सर्गमहरूमा के भन्छ देखा पर्न सक्छ। वेयर एज इन कटन्समा लिटिल लिभ्सहरू है। अब सिट्रसहरूमा चाहिँ मोटल लिभ्सहरू, it's because सिदिर बिदिर कलरहरू चाहिँ देखा पर्न सक्छ, not uniform कलरहरू। अब खैरा डिजिज, अब खैरा डिजिज भनेको के हो? What you understand by Khaira disease? Khaira disease के हो? के हो खैरा डिजिज? ल हेर त, तपाईँहरूले लेखेकै अभियसली ब्राउनिस एन्ड स्मल स्पटहरू होइन, हजुरले लेखेको। यो बेसिकली खैरा डिजिज के छ भने यो लिप्सहरूमा चाहिँ सानो सानो स्पट्सहरू होइन, सानो सानो स्पट्सहरू जुन चाहिँ ब्राउन कलर हुँदै जाने होइन, जुन लेटर अवस्थामा के हुन्छ त्यो सानो स्पट्सहरू चाहिँ मर्ज भएर चाहिँ त्यो जो थ्रु आउट the lips नै के छ भने ब्राउनिस हुँदै जाने, त्यसलाई चाहिँ के भन्छ खैरा डिजिज भनिन्छ। यो चाहिँ डिजिज होइन है, it's nutritional disorder हो, तर जेनरली हामीले खैरा डिजिज भनिन्छ। So nutritional disorder never confuse होइन। Nutritional disorder due to the deficiency of zinc होइन। यस सिम्टम कस्तो छ भने स्मल स्पट्सहरू होइन, इरेगुलर स्पट्सहरू होइन, which basically seen in the leaves and later on के छ भने त्यो स्पट्सहरू मर्ज भएर चाहिँ it's through out the के चाहिँ ब्राउनिङ हुनलाई चाहिँ खैरा डिजिज भनिन्छ। बुझ्यौ?
अब रोजेटिङ एन्ड क्लस्टरिङको कुरा गर्नुभएको थियो होइन? रोजेटिङ र clustering is somehow similar, somehow it's similar of leaves भन्नु खोजेको कि त्यही एकै ठाउँमा चाहिँ समहाउ सिमिलर नै भन्यो भनेर भने पनि बुझ्यो हुन्छ है। ओके। अब कपरको कुरा गरौँ है। यो कप्रिक आयनको रूपमा चाहिँ बोटबाट लिने गर्दछ है, कुप्रिक आयनको रूपमा चाहिँ लिने गर्दछ। अब यो जेनरली यसका डिफ्रेन्ट मिनरल्सहरू छन् होइन, जस्तो ब्रोनाइट, टेलुराइड, च्याल्कोसाइट्स, कपराइट, म्यालकाइट्सहरू। Whereas very small amount के भन्छ भने यो very small amount in the soil, सोइलमा चाहिँ स्मल एमाउन्टमा चाहिँ कपर चाहिँ प्रेजेन्ट हुन्छ। Then cultivated in soil contain 1 to 40 ppms र प्लान्ट टिस्युमा चाहिँ 5 to 20 ppm रूपमा चाहिँ रहिरहन्छ। अब यसको फङ्सन हेरौँ त। यो पनि कपर पनि के छ भने नोडुल फर्मेसनमा चाहिँ हेल्प गर्दछ। यो constituent of plastocyanins, copper containing protein। हेर त, यो चाहिँ प्लास्टोसाइनिन भनेपछि copper protein containing the copper। यसले चाहिँ इलेक्ट्रोन ट्रान्सफर सिस्टमहरूमा चाहिँ यसले हेल्प गर्दछ है। इलेक्ट्रोन ट्रान्सफर प्रोसेसहरूमा चाहिँ यसले चाहिँ हेल्प गर्ने काम गर्दछ कपरले। यसै गरी यसले चाहिँ several enzymes, as I already told you, माइक्रोन्युट्रिएन्टहरू specially धेरै जसोले चाहिँ as a activator, institutional essential कन्स्टिट्युएन्टहरू छन् इन्जाइमहरूको होइन। कसैले चाहिँ एक्टिभेट गराउने काम गर्दछ, कसैले चाहिँ के भन्छ रिडक्सन गराउने काम गर्दछ, कसैले के गराउँछ भने अक्सिडेजको काम गराउँछ। सो बेसिकली के छ भने धेरै इन्जाइम्सहरूलाई चाहिँ एक्टिभेट गर्ने र गराउने र कति त इन्जाइमहरूको इन्टिग्रल पार्टको रूपमा पनि माइक्रोन्युट्रिएन्टहरू रहिरहन्छ है। So oxidase, lactase, ascorbic acid अक्सिडेजहरूमा चाहिँ यो एज अ सेभरल इन्जाइमहरूलाई चाहिँ एक्टिभेट गराउने काम गर्दछ। अब कपरले फ्लेभर्स एन्ड फ्रुट्स एन्ड भेजिटेबल्समा पनि काम गर्दछ भने sugar content of citrus is increase with the help of के छ कपर है। अब यो हेर त, इन्टेन्सिफिकेसन अफ कलर्स, यसले चाहिँ कलर इन्टेन्सिफाई गर्छ केमा? एप्पल्समा गर्छ, क्यारेटमा गर्छ, स्पिनेचमा गर्छ र विट्समा गर्छ। So intensification of colors is means light color, dark color जुन हुन्छ नि, so more intense more के भन्छ copper, less intense less copper भनेर बुझौँ। फेरि क्लोरोफिल प्रोडक्सनमा, रेस्पिरेसनमा, यसै गरी लिग्निफिकेसनमा पनि यसले चाहिँ हेल्प गर्दछ, which helps to reduce the के छ भने विपिङ। यसले चाहिँ विपिङलाई रिड्युस गराउने काम गर्दछ। So what happens deficiency of कपरमा? अब मेलानोसिसहरू हेर त, ब्राउन डिस्कलरेसन्स अकर हुन्छ विटमा है, सिसहरू चाहिँ देखा पर्न सक्छन्। इमोबाइल एलिमेन्ट हो। So what happens, first symptoms appear in the younger leaves। क्लोरोसिसहरू जुन एज युजुअल होइन, सबै यो क्लोरोसिसहरू देखा पर्दछ। बिङ इमोबाइल्स यङ्गर लिभ्समा देखा पर्यो। स्टन्टेड ग्रोथ होइन, डिले म्याचुरिटी, लजिङहरू सिम्टमहरू देखा पर्यो। अघि पनि भनेको थिएँ, यसले चाहिँ लिग्निफिकेसनमा पनि हेल्प गर्दछ। सो विपिङहरू चाहिँ गराउने भयो होइन। यसै गरी इन्टेन्सिफिकेसन अफ के छ फ्रुट्सको कुरा गरेको थिएँ। यसले चाहिँ सुगर कन्जम्सनलाई पनि इन्क्रिज गराउँदछ भनेको थिएँ होइन। यसै गरी deficient plant prone to disease severity, specially to ergots। हेर त, डिफ्रेन्ट टाइप्स अफ रोगहरूमा पनि यसले के गराउँछ भने इन्ड्युस गराउने काम गर्दछ कपरको डेफिसियन्सी भएको खण्डमा है। यसै गरी in advance stage copper deficiency shoot apex dies। हेर त, सुटको माथिको पार्ट चाहिँ डाई मरेर जाने होइन, एक्जिल बड सेट्स एन्ड ड्वार्फ हुँदै जाने। यसरी के copper deficiency prominent under peat and muck soils। अब यो पिट र मक सोइलमा के हुन्छ जेनरली के देखिन्छ भने कपर डिफिसियन्सी चाहिँ प्रोमिनेन्ट रूपमा चाहिँ भइरहेको हुन्छ। पिट सोइल भनेको के हो? पार्सल डिकम्पोज र मक सोइल भनेको के भन्छ? के हो मक सोइल भनेपछि मैले के भनेको थिएँ muck soil? What do understand by muck soil? Fast, fast, fast. Okay, so Exactly, exactly. It's means it's not ready होइन, कम्प्लिटली कम्पोस्ट नहुने, but more than the partially decomposed soil जुन छ नि होइन, त्यो पार्सियली डिकम्पोज भनेर बुझ्न सकिन्छ। I mean more than the partial decomposed, जसमा चाहिँ के छ भने यो पिट सोइलमा चाहिँ 70% अर्ग्यानिक म्याटर हुन्छ भने यसमा चाहिँ 20 to 30% मात्र अर्ग्यानिक म्याटर हुन्छ भनेर भनेको थियौँ। सो हेर त, जहाँ पिट सोइल र मक सोइलहरू छन् त्यहाँ चाहिँ के चाहिँ प्रोमिनेन्ट रूपमा चाहिँ कपर डेफिसियन्सीहरू चाहिँ देखा पर्ने गर्दछ। It's means higher the organic म्याटरमा चाहिँ यो चाहिँ कपर डिफिसियन्सी मोर प्रोमिनेन्ट रूपमा भइरहिरहन्छ। सो बेसिकली इमोबाइल भयो, म्यानोसिस भयो होइन, क्लोरोसिस भयो होइन, एजिकल डिजिजहरू चाहिँ यसको एब्सेन्सले हुने भयो होइन, प्रोन टु डिजिज सेभरिटीको कुराहरू भयो, सुट एपेक्स डाइको भयो। एज you know यसले चाहिँ इन्टेन्सिफिकेसन अफ कलरमा हेल्प गर्दछ भने पुरो पिगमेन्टेसनको कुराहरू भयो होइन। अब हेर त, अब यो के छ पिगटेलिङ अफ विड्स, यो जेनरली हजुरहरूले हेर्नुभएको होला। यो चाहिँ यो पुच्छर चाहिँ बटारेको जस्तो के पुच्छर लिभ्सको सुट एपेक्स डाई, मैले अघि पनि भनेको थिएँ, सुटको एपेक्सहरू डाई हुने होइन, लिभ्सको के भन्छ नि माथिको पार्टहरू चाहिँ के भन्छ भने पुच्छर बटारेको जस्तो चाहिँ पिगटेलिङ अफ विड्सहरू सिम्टमहरू देखा पर्दछ भने young leaves become yellow and stunted pale and older leaves dieback सिम्टमहरू नोटिस गर्न सकिन्छ भने क्रपमा suitable to copper deficiency are wheat, barley, oat, onions, carrot, spinach, corns र फ्रुट ट्रीहरू रहेको छ। बुझ्यौ? केही छ कपर डेफिसियन्सीमा? अब क्लोरिनहरू हेर त। अब क्लोरिन अब क्लोरिनहरू जेनरली हेर त, plant require generally is generally to be great as for sulphur। हेर त, यसको चाहिँ प्लान्टमा कति हुन्छ? 0.22% हुन्छ है। ड्राई म्याटर बेसिसमा चाहिँ हेऱ्यो भने क्लोरिन क्लोराइड रूपमा चाहिँ बोटबाट लिने गर्दछ। अब यो पनि के छ भने फोटोसिन्थेटिक रियाक्सनहरूमा चाहिँ यसको चाहिँ ठुलो भूमिका देखिन्छ। It's also helps to maintain the turgidity maintain गराउने काम गर्दछ। यसै गरी सुगर सिन्थेसिसहरूमा पनि यसको चाहिँ ठुलो भूमिका हुन्छ भने फोटोकेमिकल रियाक्सनहरू जुन हुन्छ नि होइन, त्यो फोटोकेमिकल रियाक्सनहरूमा पनि के भन्छ क्लोरिनको उपयोगिता देखिन्छ। It's helps to depress the के छ भने डिफ्रेन्ट टाइप्स अफ डिजिज होइन, जस्तो रुट रट, त्यसै गरी स्टक रट इन कर्नहरूमा चाहिँ के आउँछ भने क्लोरिनले गर्दाखेरि चाहिँ यसले चाहिँ यो इन्फेक्सनहरूबाट हुन नदिने या कम हुने सम्भावना चाहिँ बढिरहन्छ है। बुझ्यौ? क्लोरिनले एज अ के छ ओस्मेटिक एजेन्टको रूपमा चाहिँ काम गर्दछ। It's also helps in के छ भने यो सुगर सिन्थेसिस पनि यसले चाहिँ गर्ने गर्दछ। अब हेर त, क्लोरिन डिफिसियन्सी सेल्डम अकर, किनभने रेन वाटरमा चाहिँ विशेष मैले अस्ति पनि क्लासमा चाहिँ भनेको थिएँ, क्लोरिन डिफिसियन्सी चाहिँ कम हुन्छन्। किन डिफिसियन्सी किन हुन्छ भने रेन वाटरमा क्लोरिन एज अ क्लोराइड फर्ममा चाहिँ रहिरहन्छ। That's why chlorine is को डिफिसियन्सी चाहिँ खासै देखा पर्दैन भनेर भनेको थिएँ है। So chlorosis of younger leaves, loss of leaf turgor, as you know, is it act as osmotic agents. It helps to maintain a turgidity. So what happens? एब्सेन्समा के हुने भयो भने यसको चाहिँ टर्जिडिटी चाहिँ रिड्युस हुने भयो, which ultimately के what happens, wilting चाहिँ देखिने भयो। यसै गरी नेक्रोसिस होइन, leaf bronzing, reduction in root growth, failure to fruit and stunted ग्रोथहरू चाहिँ सिम्टमहरू चाहिँ देखा पर्दछ। अब हेर त, जेनरली अब यसले चाहिँ बर्निङ क्यापेसिटीहरू हेर त, टोब्याको बर्निङ क्यापेसिटी होइन, स्टोरेज क्वालिटी अफ पोट्याटोहरूलाई के गराउँछ भने रिड्युस गराउनु काम गर्दछ with the increase in the concentration of chlorine, क्लोरिनको concentration high भएको खण्डमा। यसै गरी लिभ्स अफ सोलेनेसिस क्रप जस्तो tobacco, potato become thicken, tend to roll when the crop accumulate excessive amount of chlorines। बुझ्यो? फास्ट भयो, नबुझेको केही छ भने सोध है।
ब्राउन कलरमा कन्भर्ट हुनेलाई चाहिँ ब्राउन्जिङ भनिन्छ। जस्ट यो मैले के भनेको थिएँ, वालनटको कुरा गरेको थिएँ नि, वालनट ट्रीहरूमा चाहिँ विशेष रूपमा चाहिँ यो कपर डिफिसियन्सीबाट चाहिँ के भनेको थिएँ, what happens, त्यो चाहिँ पुरै बोटै के भन्न खोजेँ कि ब्राउन हुँदै जाने पुरै। जसले कहिलेकाहीँ हामी देख्छौँ नि फ्रुट्सहरूमा पनि, फ्रुट ट्रीहरूमा चाहिँ पुरै ब्राउनिस भइरहेको हुन्छ। सो ब्राउजिङ भनेको it's changing the colors to brown. Okay Rakeshji? अब फङ्सन अफ हेर त, फङ्सन अफ निकल। अब यो function of nickel, what nickel as a nickel आयनको रूपमा चाहिँ लिने गर्दछ भने you know very well. अब मलाई भन, निक्ले किन हामी यसलाई चाहिँ इसेन्सियलमा राख्यौँ? बिङ हामी यसलाई चाहिँ पहिले चाहिँ बायो के छ बेनिफिसियलमा राखेको थियो भने why we include it in essential? इसेन्सियलमा किन हामीले निक्ललाई राख्यौँ? कसले मलाई भन्छ? Why we include nickel in a essential element? भन्नुहोस् त। As you know, यस, हामीले यसलाई चाहिँ माइक्रोन्युट्रिएन्ट हो, तर हामीले किन राख्यौँ यसलाई इसेन्सियल एलिमेन्टमा? गुड, गुड, यस, यो यस्तो छ। अब माइक्रोन्युट्रिएन्ट भनेपछि त स्मल ट्रेसेस रूपमा चाहिँ लिने गर्छ भने you know very well one thing is very important, without nickel urea is not converted है। Without nickel urea is not converted. So urease इन्जाइमलाई activate गराउने काम के गर्छ भने निक्ले गर्दछ। So as to convert the urea into ammonia or in usable forms होइन, त्यसमा चाहिँ कन्भर्ट गर्नको लागि युरेज इन्जाइमलाई चाहिँ एक्टिभेट गर्नको लागि होइन। So nickel is very important. निक्लीको एब्सेन्समा चाहिँ it's not get converted, यो चाहिँ कन्भर्ट हुँदैन, यो चाहिँ रहिरहन्छ भनेर भन्न खोजेको है, बुझ्यो? Nickel is very important in order to convert urea होइन, विथ the help of के छ युरेज इन्जाइम्स। युरेज इन्जाइमलाई एक्टिभेट गराउने काम के गर्छ भने निक्लीले गर्दछ। It's required for the urease enzymes which convert the urea into the ammonium. Got the point? So basically it's important for the urease enzymes which convert urea होइन। अब जेनरली हेर त, अब जुन फोलियर स्प्रेबाट मैले भनेको थिएँ नि, फोलियर स्प्रेबाट जुन हामीले 1% बनाएर जुन हामीले बोट बिरुवालाई दिने गर्दछौँ, जुन चाहिँ लिभ्समा ट्र्याप भएर बसिरहेको हुन्छ। So at that what happens, त्यो युरेज इन्जाइम्सहरू होइन, युरेज इन्जाइम्सहरूले के गराउँछन्, make it convertibles into the ammonia, ammoniums and make it in available into the के भन्छ भने अब उसलाई चाहिँ यो एमिनो एसिड्स र प्रोटिनहरूमा चाहिँ कन्भर्ट गराउने काम गर्दछ। अल्टिमेटली के छ भने जुन सोइलबाट लिने पनि नाइट्रेट चाहिँ कन्भर्ट के भन्छ प्रोटिनमा कन्भर्ट हुने गर्दछ, क्लोरोफिलमा कन्भर्ट गर्दछ, इन्जाइममा कन्भर्ट हुने गर्दछ भने इन the same way माथि फोलियर स्प्रेबाट दिएको पनि युरिया is convert into के छ एमिनो एसिड्स होइन, प्रोटिनहरूमा चाहिँ के भन्छ कन्भर्ट हुन्छ। फर this यहाँ चाहिँ के छ भने युरेज इन्जाइम चाहिन्छ है। जस्तो नाइट्रोजनेस इन्जाइमलाई के कसले गर्छ, माइक्रो अर्गानिजमले गभर्न गर्छ भने यहाँ युरेज इन्जाइमलाई गभर्न कसले गर्छ भने निक्लीले गभर्न गर्छ। निक्लीले के गर्छ भने एक्टिभेट गराउने काम गर्छ urease enzymes which converted urea into ammonia and ammonia is finally converted into, finally what happens, how is it converted? It converted into amino acids and protein. Got the point? Call fill गरिदिनु पर्छ। बुझिनँ है कैलाशजी, मैले हजुरले लेखेको बुझिनँ। बाहिरबाट कल फिल गरिदिनु पर्छ, बाहिरबाट फुलफिल गरिदिनु पर्छ। Okay, so also help in seed germinations होइन, आइरन एब्जर्प्सनमा पनि यसले हेल्प गर्दछ।
यसै गरी डिफिसियन्सीले के गराउँछ भने पुवर नाइट्रोजन फिक्सेसन होइन, नाइट्रोजन फिक्सेसन पुवर हुने भयो। समहाउ हेर त, समहाउ के भन्छ नि, यो युरिया भनेको नेचुरली पनि प्रड्युस हुन्छ है, इन प्लान्ट्स नेचुरली पनि प्रड्युस गरिरहेको हुन्छ, जुन डिफ्रेन्ट प्रोसेसको माध्यमहरूबाट एज अ बायो प्रोडक्टको रूपमा पनि युरिया प्रड्युस हुन्छ, जसलाई चाहिँ युरिएज इन्जाइमले कन्भर्ट गराउने काम गर्दछ भने हामी युरिया एज अ केमिकल फर्टिलाइजरको रूपमा पनि दिँदाखेरि, एज अ फोलियर स्प्रेमा दिँदाखेरि पनि it's converted into ammonia and then into the amino acids and proteins, यिनीहरूमा चाहिँ कन्भर्ट गराउने काम गर्छ urease enzymes with the help of nickel. युरियामा युरिएज इन्जाइम प्लस निकले काम गर्यो भने एमोनिया प्लस कार्बन डाइअक्साइड आउँछ र finally ammonia is converted into the के छ, एमिनो एसिड्स। सो अब what happens, अब जहाँ चाहिँ युरिया एकुमुलेटेड भयो लिभ्समा भने विथ the stomatal ओपनिङको माध्यमबाट जब चाहिँ युरिया त्यहाँ एकुमुलेट भयो, यदि त्यहाँ चाहिँ युरिएज इन्जाइम छैन भने what happens, त्यहाँ चाहिँ बर्निङ सुरु हुन्छ। It's means leaf necrosis सुरु भइदिन्छ है। Firstly chlorosis and then necrosis, ultimately के हुन्छ भने त्यो चाहिँ बोटै सुकेर जाने, रिड्युस हुने, यिल्ड चाहिँ हुने गर्दछ। बुझ्यो? निकल सल्फेटहरू चाहिँ हामीले युज गर्नुपर्ने कुराहरू चाहिँ भनिएको छ बाहिरबाट यदि गर्नु पर्यो भने। Yes, we can able to use as in 1% solutions, only 1% solution होइन। अब त्यो बेस्ड अन के छ, निडको आधारमा चाहिँ हामी गरिरहेको हुन्छौँ। सो यो यस्तो छ कि एकदम कम मात्रामा चाहिँ के भन्छ फोलियर स्प्रेको रूपमा चाहिँ युज गर्छौँ हामीले। Okay, some beneficial, just have a look, एकचोटि हेर मात्र होइन। यो त्यति एक्जाम पोइन्ट अफ भ्यूले चाहिँ त्यति इम्पोर्टेन्ट छ, जस्ट have a looks, एकचोटि मात्र हेर। नर्मली म सर भन्छु त्यति। Is essential for microorganism fixing the atmospheric cobalt is very essential for fixing the atmospheric nitrogens होइन। के भन्छ, एटमोस्फेरिक नाइट्रोजन फिक्स गर्नको लागि चाहिँ के छ भने माइक्रो अर्गानिजमलाई चाहिने भनेको कोबाल्ट हो। ग्रोथ अफ सिम्बायोटिक माइक्रो छ rhizobia, free living nitrogen bacteria, blue green algae, यिनीहरूमा चाहिँ के गर्छ भने यो कोबाल्टको चाहिँ ठुलो भूमिका देखिन्छ। एज अ लेग हेमोग्लोबिन मेटाबोलिजम मैले भनेको थिएँ नि, लेग हेमोग्लोबिन मेटाबोलिजम जस्तो नाइट्रोजन फिक्सेसनको कुरा गर्दाखेरि लेग हेमोग्लोबिन होइन, लेग हेमोग्लोबिन भनेको iron containing proteins which carry the oxygens होइन, विच यसले नाइट्रोजनेज इन्जाइमहरूलाई चाहिँ के गराउँछ भने यसले चाहिँ अक्सिजन दिने काम गर्दछन्। जुन नाइट्रोजन इन्जाइम्सहरू प्रड्युस गर्ने माइक्रो अर्ग्यानिजमहरू हुन्छ नि, उनीहरूलाई चाहिँ धेरै अक्सिजन भयो भने फेरि हार्मफुल हुन्छ। सो इन अलिकता small amount of oxygen supply गर्ने काम गर्दछ। अब डिफ्रेन्ट टाइप्स अफ भिटामिन्सको कुरा भयो, ट्रान्सपिरेसन र फोटोसिन्थेसिसको कुरा भयो। अब यो के छ नि, पोटासियम हेर त, मैले अस्ति पनि के भन्थेँ, ओस्मोटिक रेगुलेसनको कुरा गरेको थिएँ पोटासियम छ होइन। इन the same way ना सोडियमलाई सब्सटिच्युट के छ, पोटासियमलाई सब्सटिच्युट गराउने के काम गर्छ भने सोडियमले गर्न सक्छ होइन। So essential for the plant that can grow salty alkaline soils, हेलोफाइट्सहरूको लागि चाहिँ sodium is very important which accumulate salt vacuole to maintain organ growths. कुरा बुझ्यो? जस्तो अस्ति मैले क्लासमा पढाएको थिएँ नि, सोडिक सोइलहरू, सोडिसिटीका कुराहरू गरेको थिएँ, sodium absorption ratio, sodium exchange ratio भनेको थिएँ, सोडियम एब्जर्प्सन पर्सेन्टेजको कुराहरू गरेको थिएँ नि। So soil containing higher amount of sodium होइन, त्यस्तो हेलोफाइट्सहरू जुन साल्ट र अल्कलाइन सोइलहरू मन पराउने हेलोफाइट्सहरूमा चाहिँ सोडियमको भूमिका चाहिँ राम्रो देखिन्छ। It's helps to maintain the osmotic regulations to it also helps to maintain the turgidity होइन। जुन ओस्मोटिक रेगुलेसन मेन्टेन गरेर के भन्छ, टर्जिडिटी मेन्टेन गरिरहेको हुन्छ। Also require for optimum growth celery, spinach, sugar beet, turnip, क्याबेजहरूमा चाहिँ देखा पर्दछ। You know variables beneficial element is essential for certain specific crops only. It's not important for it all the crops होइन। यो सबैलाई चाहिन्छ भनेर छैन। You know variable beneficial किन हामीले भनेको भन्ने कुरा त बुझेका छौँ नि। स्टोमेटल ओपनिङ्स कुनै कुनै बोट बिरुवाहरूलाई चाहिँ त्यो मात्र चाहिने हो भनेर चाहिँ त्यसलाई चाहिँ बेनिफिसियल भनिएको छ। Silicons, sugar cane, cucumber, lettuce, rice grass, constituent of cell wall होइन। यसै भ्यानेडियमको कुरा, अक्सिडेसन रिडक्सन रियाक्सनहरूमा चाहिँ भ्यानेडियमको ठुलो भूमिका हुन्छ। It is also important for the growth of the micro अर्ग्यानिजमको कुराहरू छन्। यसरी अल्मुनियमहरू, रोडोडेन्ड्रनहरूको ग्रोथहरूको लागि होइन, सम एसिड लभिङ प्लान्टहरूको लागि चाहिँ के छ नि, यो इम्पोर्टेन्ट हो अल्मुनियम।
सिलेनियम फर ग्रासेसहरूको लागि, फ्लोरिन फर सिड जर्मिनेसनहरूको लागि चाहिँ इम्पोर्टेन्ट हो। र त अब generally cobalt, nitrogen fixations, legumes, nickels, यो निकल्स होइन है, यो निकल चाहिँ होइन, पुरानो स्लाइड आयो, निकल चाहिँ होइन, सोडियम, सिलिकन, सेलेनियम्स है, यिनीहरू चाहिँ भयो, बुझ्यो? ल हेर त। ल मलाई तपाईँहरूले भन्नुहोस्, केही इसेन्सियल न्युट्रिएन्टहरूमा केही कन्फ्युजन छ होइन, या के भन्छ यो बेनिफिसियल त अब खासै त्यस्तो इम्पोर्टेन्ट छैन, तर म्याक्रो माइक्रोहरूमा कुनै केही कन्फ्युजनहरू छ भने हजुरले टेस्ट गर्न सक्नुहुन्छ र यदि त्यस्तै केही अप्ठ्यारो छ भने हजुरले चाहिँ मलाई म्यासेज गर्न सक्नुहुन्छ है। सो अब हामी चाहिँ अर्को च्याप्टरमा जाँदैछौँ, म्यानुअल फर्टिलाइजर एन्ड बायो फर्टिलाइजर होइन। अब योबाट यो इम्पोर्टेन्ट छ है बाबु नानी, यो चाहिँ इक्जाममा चाहिँ सोधिरहन्छ है। यो चाहिँ यो अघिको कस्तो छ भने अब्जेक्टिभ सब्जेक्टिभ पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट छ भने यो चाहिँ सब्जेक्टिभ पोइन्ट अफ भ्यूले चाहिँ इम्पोर्टेन्ट छ, बुझ्यो? त्यो कम्प्लिट भएको थिएन नि त, त्यही भएर है। ल अब हेर त, म्यानुअल भनेपछि अब यो सबै कुराहरू थाहा भएकै कुराहरू हुन्, तर म सर चाहिँ हजुरलाई चाहिँ छोटकरीमा भन्दछु। अब यो म्यानको एनिमल्सको वेस्टहरू होइन, it may be source के भन्छ यो डिफ्रेन्ट सोर्सहरू होस् होइन, यो प्लान्ट सोर्स होस्, एनिमल सोर्स होस् होइन, which is use for the के भन्छ नि प्लान्टलाई चाहिँ एज अ डिफ्रेन्ट फिजियोलोजी होइन, उसको डिफ्रेन्ट के भन्छ नि फिजियोलोजीहरूमा चाहिँ युज हुने न्युट्रिएन्ट अपटेकहरू युज हुने, so as to maintain the के छ नि प्लान्टको ग्रोथ होइन, भाइटेलिटीहरूलाई मेन्टेन गर्ने एन्ड अल्टिमेटली के छ त्यसको प्रोडक्सन इन्क्रिज गराउने। सो म्यानुर भनेको के हो भनेको प्लान्ट र एनिमल वेस्ट हो होइन, which is useful for the के छ प्लान्ट फर्दर न्युट्रिएन्ट अपटेक भनेर बुझ्न सक्नुहुन्छ है। अब मेजर हेर त अर्ग्यानिक म्यानुर्स, अर्ग्यानिक म्यानुरको ठुलो भूमिका हुन्छ होइन, इक्जाममा पनि सोधेको छ है। Organic manure you know very well, यसले soil structures, soil textures, water holding capacity, bulk क्यापेसिटीका कुराहरू भयो होइन, सोइल कन्सिस्टेन्सीको मेन्टेनको कुराहरू भयो, प्लास्टिसिटीका कुराहरू पनि हुन्छन्। यसै गरी वाटर होल्डिङ क्यापेसिटीका कुराहरू हुन्छन्, क्याटायन आयन एक्सचेन्जका क्यापेसिटीका कुराहरू हुन्छन् होइन। यसै गरी सोइल टेम्परेचर, सोइल पोरोसिटीका मेन्टेन गर्ने कुराहरू हुन्छन्। It's helps to reduce soil erosions because of के चाहिँ soil organic manures have the binding capacity, it's bind होइन, बाइन्डिङ गर्ने काम गर्दछ। It's helps to maintain the balance ratio of CN ratio होइन। यसै सोलेज अफ न्युट्रिएन्टहरूको कुरा भयो। It helps to maintain the micro अर्ग्यानिजमको पपुलेसनहरूलाई चाहिँ मेन्टेन गर्ने कामहरू गर्दछन्। सो बेसिकली जति हामीले अस्तिसम्म पढ्यौँ नि, फिजिकल प्रोपर्टी, केमिकल प्रोपर्टी र बायोलोजिकल प्रोपर्टिजहरू जुन पढ्यो नि, त्यो सबैलाई इन्फ्लुएन्स गर्ने काम के छ भने अर्ग्यानिक म्यानुरको है। बफरिङ क्यापेसिटीको कुरा गऱ्यौँ। So all other the practice comes under the के छ भने जति हामीले जुन यो के भन्छ नि पढ्यौँ नि क्यारेक्टरिस्टिकहरू सबैलाई मेन्टेन गर्ने काम के गर्छ भने बेसिकली अर्ग्यानिक म्यानुरले गर्दछ। अब यहाँ चाहिँ सोइल सेरेसन भनेर छ एउटा होइन term. What do understand by soil serations? Soil seration भनेको के हो भने अब जस्तो हिली एरियाहरूमा चाहिँ के हुन्छ भने स्लोपी एरियाहरू हुन्छ होइन, जहाँ चाहिँ हामी कन्टुर फार्मिङहरू गरिरहन्छौँ होइन। सो त्यस्तो फार्मिङहरूमा चाहिँ के गर्छ भने जुन स्लोपहरूलाई चाहिँ काटेर होइन डिफ्रेन्ट टाइप्स अफ ग्रुप्सहरू बनाउने या डिफ्रेन्ट टाइप्स अफ स्टेपहरू बनाएर, जस्तो टेरेस फार्मिङहरू गर्छ नि हामीले, टेरेस फार्मिङ त्यस्तोलाई भनिन्छ कि यो soil seration so as to maintain the erosion होइन। इरोजनहरूबाट चाहिँ के भन्छ नि मुक्त हुनको लागि होइन, इरोजनहरू घटाउनुको लागि सोइल सेरेसन गरिन्छ। डिफ्रेन्ट टाइप्स अफ ग्रुप्सहरू होइन, डिफ्रेन्ट टाइप्स अफ स्लोपहरू बनाएर र स्टेपहरू बनाएर हामीले जुन गरिन्छ नि खेती, सो सोइल सेरेसन भनेको त्यो हो। र यसले चाहिँ कसरी अर्ग्यानिक म्याटरले चाहिँ सोइल सेरेसनलाई इम्प्रुभ गर्छ भने यसले चाहिँ सोइल स्ट्रक्चर र टेक्स्चरलाई चाहिँ के गर्छ भने बाइन्ड गरेर राखिरहेको हुन्छ होइन। जुन सेप हामीले बनाउँछौँ सो एज टु के छ इरोजनलाई चाहिँ I mean slope बनाउँछौँ सो एज टु वाटरको मुभमेन्ट छुट्टै बगोस् होइन, माटोलाई लिएर नजाओस् होइन। सो स्ट्रक्चर टेन्ड टु रेसिस्ट होइन, जुन स्ट्रक्चरहरू चाहिँ टेन्ड टु रेसिस्ट बाइन्ड टुगेदरहरू यो सबै काम कसले गर्छ भने अर्ग्यानिक म्यानुरले गर्दछ। So that's why organic manure is very important for the improvement of soil serations and overall all the physical, chemical and biological प्रोपर्टिजको लागि है। यो इक्जामहरूमा चाहिँ सोध्ने गरेको छ। अब bulk organic matter, as you know bulk organic matter भनेर के भन्छ यो सब तपाईँहरूलाई थाहा छ है। Manures are group into two, के भन्छ बल्की अर्ग्यानिक म्यानुर, एउटा कन्सन्ट्रेटेड होइन। अब यो यसमा चाहिँ पर्सेन्टेज अफ न्युट्रिएन्ट कम हुन्छन् बट यो के भन्छ they are large in quantity, जस्तो farm yard manures, compost, town waste, nine soil sludge. Sludge भनेपछि के बुझ्नुहुन्छ? It is a के भन्छ सेमी वेस्ट होइन, सेमी लिक्विड वेस्ट होइन। के भन्छ यो चाहिँ I mean धेरै पातलो पनि होइन, धेरै मोटो पनि होइन, त्यस्तो टाइपको वेस्टहरू भनिन्छ। Green manures are the bulky source of organic म्यानुरहरू भयो। यसै गरी farm yard manures, no need to explain, you know very well, म यसलाई एक्सप्लेन गर्दैन। डिफ्रेन्ट टाइप्स अफ पिटहरू छन् होइन, pit methods, trench methods, heap मेथड्सहरू छन् होइन। अब जेनरली पिट मेथड्स र ट्रेन्च मेथड भनेको खनेर गर्ने भने हिप मेथड भनेको माथि चाहिँ उठाएर गर्नेलाई चाहिँ हिप मेथड भनिन्छ होइन। पिट मेथड र ट्रेन्च मेथडमा के फरक छ भनेर हजुरले सोध्नुहुन्छ भने ट्रेन्च मेथडमा जेनरली हामीले पल्टाउँदैनौँ भने पिट मेथडमा हामी पल्टाउँछौँ। पिट भनेको गोलो सर्कुलर आकारको लगभग हुन्छ भने यो ट्रेन्च भनेको ट्रेन्चको it's means somehow square, यो लार्ज भोल्युम अफ के भन्छ नि कम्पोस्टहरू बनाउन सकिन्छ भने पिट मेथडहरूमा चाहिँ हामीले यो स्मल भोल्युमहरूमा बनाउन सकिन्छ। यो ट्रेन्च मेथड चाहिँ अलिक फास्ट डिकम्पोजिसन हुन्छ कम्पेयर टु पिट मेथड भनिन्छ। अब यी सब कुराहरू चाहिँ हटाएँ मैले है। अब हेर त vermi compost, what do understand by vermi compost? Anyone? Vermi compost भनेर के बुझ्नुहुन्छ? You know very well, सबैले थाहा भएको कुरा छ भर्मी कम्पोस्ट के हो होइन। इक्जाममा भर्मी कम्पोस्ट सोधेको छ है, इक्जामहरूमा चाहिँ सोधिरहन्छन् भर्मी कम्पोस्टलाई कसरी चाहिँ सोइलको यो छ नि अर्ग्यानिक म्याटरलाई इन्हान्स कसरी गर्छ होइन, कम्युनिटी बेस्ड फार्मिङमा भर्मी कम्पोस्टको के रोल छ एक्ज्याक्टली। सो यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है भर्मी कम्पोस्टको। भर्मी कम्पोस्ट तुलनात्मक रूपमा यदि फार्मयार्ड म्यानुरको कुरा गर्दैछौँ भने होइन, यिनीहरूभन्दा चाहिँ भर्मी कम्पोस्टमा न्युट्रिएन्टको मात्रा बढी हुन्छ होइन। यसै गरी vermi compost generally by the के छ भने रेयरिङ अफ कल्चर अफ के छ भने हाम्रो यो अर्थवर्म भयो होइन। यो अर्थवर्मलाई चाहिँ हामी रेयर गर्ने होइन, तिनलाई चाहिँ के भन्छ I mean तिनलाई चाहिँ खुवाउने अनि स्वास्थ्य उनको जुन विष्टाहरू हुन्छ, एक्सट्राटाहरू हुन्छन्, जुन एक्स्ट्राटाहरू चाहिँ रिच इन अर्ग्यानिक म्याटरहरू हुन्छन् होइन, रिच इन के भन्छ नि माइक्रोबियल्स एक्टिभिटीहरू रिच इनरिच्ड हुन्छ। सो वाट्स ह्यापन्स उनीहरूबाट चाहिँ नाइट्रोजन, फस्फरस, पोटासको मात्राहरू चाहिँ बढी हुन्छन्, even though it's has a good amount of moisture होइन, माइक्रो अर्ग्यानिजमको मात्राहरू पनि बढी हुन्छ। So that's why vermi.